प्रमुख अतिथिको रूपमा प्रेजेन्टर हुनुहुन्छ प्रोफेसर विशाल सिटौला। हामी उहाँलाई स्वागत गरौँ। म नमस्कार गर्दै वेदनिधि दाहाल यहाँहरू समक्ष आएको छु। यहाँहरू जतिजना हुनुहुन्छ, धेरै धन्यवाद र यो कार्यक्रमलाई सफल बनाउन सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्छु। विनोद भट्ट सर पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत छ। आजको कार्यक्रम अत्यन्तै सबैलाई घर घरमा चाहिने र अत्यन्तै उपयोगी खालको कार्यक्रम हो भन्ने मलाई लाग्छ। मलाई लाग्छ, आजको प्रेजेन्टरले तपाईँ हामीलाई थुप्रै कुराहरूबाट सन्तुष्टि गराउनुहुनेछ र हामीले धेरै खालका आफ्ना परिवारमा चलाउने, चल्ने, खेल्ने र व्यवहारमा साह्रै उपयुक्त हुने टिप्सहरू दिनुहुन्छ भन्ने मलाई लाग्छ। हेरौँ के के दिनुहुँदो रहेछ। र अब ढिलो नगरिकन फेरि पनि नमस्कार गर्दै, सबैजनासँग नमस्कार गर्दै आजको कार्यक्रम सुरु गर्नका लागि र आजको प्रमुख अतिथिको बारेमा अलिकति छोटो रूपमा भनिदिनका लागि प्रतिज्ञा थपलियालाई म आग्रह गर्छु। त्यस पछाडि हाम्रो प्रमुख अतिथि प्रोफेसर विशाल सिटौलाले आफ्नो कार्यक्रम सुरु गर्नुहुनेछ। धन्यवाद।
Thank you, sir. सबैजनालाई नमस्ते। Good morning. Today we have Professor Bishal Sitaula from Norwegian University of Life Science, Norway. Professor Bishal has nearly 4 decades of international academic experience. His academic journey has evolved from natural sciences, agriculture, environment, and global changes towards inner transformation of human well-being. His sabbatical at Naropa University, USA, focuses contemplative education and mindfulness, further deepening his engagement with meditations and inner transformation. His recent work integrates modern science with yogic, Vedic, Buddhist, Taoist, and Sufi wisdom traditions to advance resilience, mindfulness, human flourishing, and relationship. So let's welcome Professor Bishal Adhikari for his presentations. Thank you.
Sorry, म अलिकति थोरै काहीँ मिस्टेक भएको छ भने म सच्याउन चाहन्छु। प्रोफेसर विशाल सिटौला, काहीँ अन्यथा भयो भने त्यसरी नलिदिनु होला।
एकदम सरी सिटौला सर।
ठिक छ, हवस् प्रोफेसर सिटौला, ल तपाईँलाई हामी स्वागत गर्दै यो कार्यक्रममा जानका लागि आग्रह गर्छौँ र बहिनी प्रतिज्ञालाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सरहरू, म्याडमहरू सबैजनालाई। मलाई अहिले मन अलिकति भारी पनि भएको छ, किन भन्दाखेरि देश र परिवेशमा जब सङ्कटहरू, विपदहरू, दुःखहरू आउँछन्, हामी नेपाली जहाँ बसे पनि बहुत दुःख लाग्दो रहेछ। ती हिमाल चढ्न गएका नेपाली विदेशी सबैको एकै एका एक त्यो हिम पहिरो आएर जुन प्रकारले त्यो दुःखद निधन भयो, त्यसप्रति म बहुत गहिरो संवेदना प्रकट गर्दछु। नेपालको लागि पनि बहुत ठुलो एउटा लस हो। त्यस्तै गरी नेपालमा जुन प्रकारको एउटा साम्प्रदायिक दङ्गा, मान्छे मान्छेको बिचमा एक प्रकारको त्यति मिलेर बसेको एउटा देश, सानो देशमा पनि त्यस्तो खालको दङ्गा फसाद भएर कतिजनाले आफ्नो कलिलो उमेरमै उहाँहरूले आफ्नो जिन्दगी जिउनबाट वञ्चित हुनुभयो, त्यसका लागि पनि म हार्दिक संवेदना प्रकट गर्दछु। तर वास्तवमा जुनसुकै, चाहे त्यो इन्डिभिजुअल लेभलमा होस्, चाहे त्यो कलेक्टिभ लेभल्समा होस्, एउटा प्रज्ञाको दियो बालेपछि भनेपछि मात्रै यो समस्याहरूको समाधान हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले आजको यो दिनमा जसले धेरै धेरै धन्यवाद दिन चाहन्छु वेद सर र सम्पूर्णलाई, जसले मलाई यो मौका दियो। र यो दियो बाल्न बहुत जरुरी छ। त्यसैले म सुरुमा अलिकति प्रार्थना गर्छु कि देशमा साम्य होस्, सबैको आत्मामा एक प्रकारको शान्ति आओस् भनेर, र देशमा यस्तो मिलेर बसेको हिन्दू र मुस्लिमहरूको जुन एक प्रकारको यो लडाइँ झगडा जस्तो देखाएको छन् मिडियाहरूले, त्यो पनि धेरै साम्य भएर जाओस्, सबको भित्र प्रकाश आओस्। बिस्मिल्लाहिर रहमान रहिम, in the name of Almighty Allah, who is most gracious and most merciful. Allah is light, नूर खुदा है तुम, नूर इलाही, नूर इलाही। चाहे हिन्दू हुन् चाहे मुस्लिम हुन्, सबैभित्र त्यही highest intelligence, Allah highest intelligence, त्यही कुरो छ भित्र। ला इलाहा इल्लल्लाह, ला इलाहा इल्लल्लाह। त्यस्तै गरी हाम्रो सबैलाई सुख होस्, सबै हामी भित्रका यी शत्रुहरू नाश हुन्। दीप ज्योति परब्रह्म, दीप ज्योति जनार्दन, दीप हरो तुम्हे पाप, दीप ज्योति नमस्तुते, नमस्तुते। O Lord, please shine the candle of everyone so that all can shine brighter with awareness. Appa Deepo Bhava, Appa Deepo Bhava, be the light of yourself. यसरी मैले आफ्नो यो प्रस्तुतिको लागि दीप प्रज्वलन गरिसकेँ। आजको विषयमा म बग्न चाहन्छु र अब मलाई वास्तवमा यत्रो वर्ष यो नर्वेमा एउटा एकाडेमियामा 40 वर्ष जस्तो बितिसकेको छ, आफ्नै मनमा बहन त म चाहन्छु, तर मलाई वेद सरले भन्नुभएको थियो कि यो वैज्ञानिकहरूको भेला हो, यहाँ वैज्ञानका एक से एक जान्नेहरू दिग्गज मान्छेहरूको यहाँ उपस्थिति छ। त्यसैले अब अलिकति आफूलाई जुन रोग लागेको छ त्यही रोग अनुसार अलिकति पावर पोइन्टलाई म चाहिँ यहाँ प्ले गर्न चाहन्छु। हजुरहरूले फुल स्क्रिन आएन भने भनिसला है। फुल स्क्रिन आयो नि होइन?
आयो आयो।
हस्, धन्यवाद। त आजको विषय छ हामी ancient wisdom meets modern relationship science. मलाई यो आइडिया किन आयो भन्दाखेरि as a professor of international environment and development studies वर्षौँ कतिवटा देशहरूमा काम गरियो, अफ्रिकामा, एसियाका धेरैसो मुलुकहरूमा, साउथ र सेन्ट्रल अमेरिकामा हाम्रो कामै त्यही देखियो। डेभलपमेन्टले एउटा समृद्धि ल्याए पनि त्यस्तै गरी यो पश्चिमी देशमा बस्दा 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 देखियो कि सुख सम्पन्न सुविधाहरू ल्यायो भन्दैमा घरभित्रको एउटा रिलेसनसिप राम्रो भएन भने जतिसुकै उपलब्धि भए पनि, जत्रो सुकै खालको इनोभेसन अरू बाहिर बाहिर इनोभेसन भए पनि त्यो जिन्दगी चाहिँ एउटा तोस र भत्कोसले भरिएको एउटा हुँदो रहेछ। त्यसैले यसलाई ध्यानमा राखेर मैले के सोचेँ भन्दाखेरि यी सब अरू अरू कुराहरूमा त पब्लिस गरियो, के के गरियो, दुनियाँभरिका उपलब्धिहरू भए, तर देखियो कि महल उदास और गलिया सुनी। म नर्वेमा पनि हेर्छु, भन्छन् ओस्लोका 60% घरहरूमा एक्लै एक्लै मान्छे बस्छन् रे। के चाहिँ यत्रो साइन्स प्रड्युस भइरहेछ, यति धेरै फन्डिङ भइरहेछ, फेरि ब्राइट साइन्सहरू सानोतिनो यो के अरे एकदम धेरै धेरै फन्डिङ भएका यी साइन्सहरू ल्यान्डमार्क साइन्टिफिक इन्साइट्स है, 5 डिकेड भइसक्यो ग्राउन्ड ब्रेकिङ रिसर्चहरू छ, एट्याचमेन्ट थ्योरीहरूका डिटेलहरू डेभलप भएका छन्। उनीहरू भन्छन् कि सानैदेखि जुन प्रकारको एउटा चाहिँ कस्तो खालको माहौल त्यो बच्चाले पायो, ठुलो भइसकेपछि त्यस्तै त्यसले चाहिँ अलिकति सेप गर्दछ उसको बायोसाइकोलोजी, अनि चाहिँ एडल्टको इन्टिमेसी अथवा त्यो चाहिँ एउटा प्रणय, एउटा प्रेम घट्ने काम पनि ऊ डराएर गर्छ कि एभोइड गर्छ कि के गर्छ कि भन्ने कुरा त्यसले पनि सेभ गर्छ भन्ने खालका थ्योरीहरू रहेछन्। यसरी इमोसनल सेफ्टी अल्सो चाहिँदो रहेछ, त्यसले चाहिँ न्युरोप्लास्टिसिटीको साइन्सले गर्दाखेरि त्यो एक प्रकारको त्यो चाहिँ न्युरल चेन्ज नै ल्याउँदो रहेछ भन्ने कुरा छन्। बाफ रे बाफ, अनेस्ट कम्युनिकेसन, राइट कम्युनिकेसन हुनुपर्छ, त्यसले चाहिँ मात्रै रिलेसनसिपलाई चाहिँ स्टेबलाइज गर्छ भन्ने विज्ञानहरू पनि रहेछन्।
अनि अफकोर्स रिजेक्सन त कहाँ कसैलाई काहीँ पनि मन पर्दैन, तर यस सबका बावजुद पनि यति धेरै, यति धेरै विद्या, यो चाहिँ अपराविद्या जेनेरेट भए पनि किन चाहिँ अहिले पनि relationship breakdown remain a global challenges? मैले सुरुमा आउँदाखेरि इन्भाइरोमेन्टल साइन्स पढाएँ। Every year record high temperature rise because of climate change gases, hockey stick curve. खोइ त दुनियाँभरिको मेकानिजममा चाहिँ billion and billion of dollar खर्च भइसक्यो। मेकानिजम त जान्यो, mechanism of disease, that disease is not a source of disease. Every year record high त भइरहेछ, ग्लोबल टिपिङ पोइन्टमा पुगिरहेछ। त्यसैले गर्दाखेरि अरू प्रकारको कुराहरू हेर्नुपर्छ र यसमा कैयौँ प्रकारका विज्ञानहरू हजुरहरूलाई मलाई भन्दा अझ राम्रो थाहा हुनुपर्छ, किन भन्दाखेरि यसमा कैयौँ प्रकारका विज्ञहरू यहीँ वरिपरि हुनुपर्छ। मैले त सोच्थेँ यति धेरै ज्ञान भइसकेपछि राम्रो होला। अब डिभोर्स रेट हेरौँ संसारको, यो सबैलाई हजुरलाई थाहा छँदैछ। के अरे स्पेनमा हेरौँ, रसियामा हेरौँ, युक्रेनमा हेरौँ, 86% जस्तो चाहिँ मेरिड कपलहरू जुन डिभोर्स हुने जुन कुराहरू छन् नि, यसले के बताउँछ भन्दाखेरि यति धेरै साइन्स डेभलप हुँदा हुँदै किन चाहिँ यो कमन प्रब्लम हो? किन चाहिँ हामी नेपालीहरू पनि सुखको खोजमा पश्चिमी देशमा आयौँ, आफ्नै जोसँग प्रेम गरेर माया गरेर बच्चा पनि जन्माइयो, उसैलाई टुक्रा टुक्रा पारेर काटेको पनि खबरहरू आउँछ। फेरि एउटा मात्रै होइन, अन्त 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 सबैतिर। यति मिठो साइन्स, यति राम्रो, यति राम्रो चाहिँ के अरे ट्र्याक रेकर्ड भएका वैज्ञानिकहरूले त भनेका छन् नि त, प्रिस्क्रिप्सन त आएको छ नि त, होइन? तर लाग्छ यो प्रिस्क्रिप्सनले त मेकानिजमलाई मात्रै एड्रेस गरेर हुँदैन, सोर्सलाई एड्रेस गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो यो आफ्नो धर्मशास्त्र, आफ्नो जुन ज्ञान चाहिँ के छ, के चाहिँ रहेछ त भन्ने कुरा एउटा चाहिँ चाहियो। यहाँनिर हाम्रो ज्ञानले के भन्दो रहेछ भन्दाखेरि डिभोर्स त पछि भयो मान्छेहरूको बिहे गरिसकेपछि, त त्यो डिभोर्सको दुःख जुन पछि आउने हो त्यसलाई पहिल्यै त्यसको चाहिँ अलिकति त्यसको पछाडिको त्यो डेलिकेट कुराहरू बुझेर त्यसलाई एभोइड गर्न सकिन्छ। हेयम दुःखम अनागतम, the pain which is yet to come is to be avoided and it is possible. चाहिन्छ एउटा प्रज्ञोदय, किन भन्दाखेरि हाम्रो जुन विज्ञानले पनि राम्रो गरी भनेको छ कि जुन हाम्रो जुन evolutionary foundation of human connection, वास्तवमा यदि हामीले आफ्नै आमाको त्यो ओरिजिनल प्रेम नपाएको भए, कम्प्यासन नपाएको भए हाम्रो सर्भाइभल नै हुने थिएन। त्यही भएर आमाको त्यसलाई हामी त्यो खोजिरहेको छौँ। हामी आमाको त्यो मधुर आवाज इन्फेन्ट हुँदैखेरि हामीले सुनेको हुनाले त्यही मधुर आवाज, प्रेमले भरिएको आवाज आफ्नो पार्टनरबाट पनि सुन्न मन लाग्छ है। त्यसैले अनि यो सब पछिल्लो हामीले मेरिट गरिसकेपछि पनि आफ्नो पार्टनरसिपमा पाइयो भने त्यसले आफ्नो हेल्थ र वेलबिङलाई पनि बढाउँदो रहेछ भन्ने कुराहरू कैयौँ विज्ञानहरू आइसकेका छन्। र यो जुन मेराइटल इन्टिमेसीलाई डिफाइन गर्छन्, अब हामीले यसलाई डिफाइन गर्छौँ कसरी भन्दाखेरि quality of relationship in which both partner represent feeling of trust and emotional closeness toward one another and communicate openly. र म भन्छु इन मल्टिपल वेज अल्सो। त्यसैले अब यो सब त डिफिनेसनका कुराहरू भए, तर कसरी चाहिँ अब यो प्रेजेन्टेसनको एउटा चुरो कुरो भनेको चाहिँ कसरी हाम्रो आफ्नै सनातन धर्म भनौँ, अरू प्रकारका विजडम ट्रेडिसनहरू पनि छन्, यिनीहरूले चाहिँ मोडर्न साइन्सले बल्ल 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 डिग आउट गरेका कुरा, कम्युनिकेसनका कुरा, विश्वासका कुराहरूको चाहिँ पहिल्यै हजारौँ वर्ष पहिले कसरी गराएर रहेछ भन्ने कुराहरू चाहिँ यसलाई अलिकति डिग आउट गर्न मलाई मन लाग्यो। किन भन्दाखेरि विद्या मात्रै भएर हुँदो रहेछ, त्यसलाई चाहिँ विजडमको रूपमा इन्टरनलाइज गर्न जानेन भने त्यसले पनि काम गर्दो रहेछ। त्यसैले सरहरू म्याडमहरू म के भन्छु भने science explains the mechanism of love, wisdom, all the hormone, neurotransmitter and so on. Wisdom But wisdom is needed for cultivating the character that allow love to endure lifelong processes. Enduring character. अनि मैले लिटरेचरहरू हेर्न थालेँ। यो एउटा अन्टो इपिस्टमोलोजिकल स्टोरी टेलिङको रूपमा म भनिरहेको छु। यसको मेथोडोलोजी त्यही हो कि मैले के के हेर्दै गएँ। अनि सनातन धर्महरूमा हेरेँ, सारा पुराणहरूमा आमाहरूले सुनेको, अरूहरूले सुनेको शिव पार्वतीको कथा, कतिले चाहिँ शिव पार्वतीको विवाहलाई चाहिँ पहिलो विवाह पनि भनेर मान्छन्। त्यो कसरी, त्यसको पछाडिको के रहेछ त कुरा भन्दाखेरि शिव शक्ति जुन एउटै इन्सेपरेबल कनेक्सनको रूपमा एउटा एब्स्ट्राक्ट रूपमा बसिरहे, तर उनीहरूलाई पनि एउटा एक प्रकारको रस आनन्दको एउटा चाहिँ रिभलेसन गर्न मन लाग्यो, रिभिल गर्न मन लाग्यो त्यस्तो क्वालिटीलाई। अनि चाहिँ त्यो एउटै चाहिँ दुईटा भएर देखिए जस्तो गरे। त्यसैले सनातन धर्ममा तपाईँको यदि प्रोफेसर स्थानेश्वर तिमिल्सिनालाई हजुरलाई सोध्नुभयो भने उनीहरूले चाहिँ यो प्राइमोर्डियल कुरो के हो भन्दाखेरि चाहिँ inseparable connection between Shiva and Shakti, the divine, that is a divine love. अनि त्यसैले विज्ञान भैरव तन्त्रमा Shiva and Shakti are one indivisible reality, inseparable reality, just as fire and its capacity to burn and never separates. तर रसको लागि उनीहरू सेपरेट हुन्छन्, उनीहरू एक पर्फर्मेटिभ र डायलोजिकल फर्ममा प्रस्तुत हुन्छन्। त्यसैले सारा जुन तन्त्रका जुन डायलोजिकल कुराहरू छन्, आगम शास्त्रहरू बने जसमा शिवले रिभिल नलेज भनिरहेछन्, पार्वतीले क्वेसन, शक्तिले क्वेसन सोधिरहेछन्, शिवले उत्तर दिइरहेछन्, त्यसबाट आगम शास्त्रहरू बने। त्यस्तै निगममा चाहिँ पार्वतीले शक्तिले बताइराखेकी छन् त्यो कुराहरू, अझै डेलिकेट कुराहरू प्रस्तुत गरिरहेछन्। एउटा इनोसेन्ट डायलग भइरहेछ। अहिले जुन कम्युनिकेसन कम्युनिकेसन कम्युनिकेसनको कुरो हुन्छ नि, इनोसेन्ट वेले चाहिँ एक प्रकारको डायलग भइरहेछ। कहिले पार्वतीले सोध्छिन् शिवलाई, हे सदाशिव, सारा जगतका चराचरका प्राणीहरू त तपाईँको पो ध्यान गर्छन्, तपाईँ चाहिँ कसको ध्यान गर्नुहुन्छ? एकदम इनोसेन्ट क्वेसन। यसको उत्तर सुन्नुभयो भने तपाईँहरू एकदम आश्चर्यचकित हुनुहुन्छ। कुनै अर्को दिन यी सब कुराहरूलाई भनौँला। त्यस्तै सबैजना त सक्सेसफुल हुन चाहन्छन् यो संसारमा, यी सबै मेरा बच्चाहरू हुन्, तर कोही कोही मात्रै सक्सेस हुन्छन्, सबै सक्सेस हुने एउटा चाहिँ बताइदिनुहोस्। यो कुराहरू पनि हामी चाहिँ अरू अरू जो शिव संहिताको कुराहरूमा हामी पब्लिक टकहरूमा गर्छौँ। तर जुन हाम्रो मेन कुरा छ, समयलाई ध्यान राख्दै गृहसूत्रहरूमा पनि आउँछन्। यसले चाहिँ संस्कारका कुराहरू हुँदै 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 विवाहको कुराहरू पनि आउँछ। र यसैमा चाहिँ एउटा सप्तपदी भन्ने एउटा सानो पाठ छ जुन चाहिँ पराशर गृहसूत्रमा छ। यस्तै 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 गरेर हाम्रो चाहिँ धर्मशास्त्रले एउटा चाहिँ मान्छेहरूलाई वास्तवमा के के कुराहरू आउनुपर्छ, के के कुराहरू जान्यो भने चाहिँ राम्रो रिलेसनसिप बन्छ र जो चाहिँ विज्ञान सङ्गत पनि छ भन्ने कुराहरूलाई मैले अलिकति स्टडी गरिसकेपछि मैले आजको प्रस्तुतिमा चाहिँ तपाईँको श्रीमद् भागवतमबाट लिएको छु। अब यसमा यसका सात सूत्रहरू म व्याख्या गर्दै जानेछु। हजुरले कुनै बेला पनि मलाई रोक्न सक्नुहुन्छ यदि समय अगाडि बढ्यो भने। तैपनि यहाँ म यहाँ भन्न खोजेको के भन्दाखेरि हाम्रो धर्मशास्त्रको एउटा हजुरले हाम्रो सनातन धर्मको एउटा बुझ्नुभयो भने पहिला the ultimate गोलका कुराहरू हुन्छन्, अनि त्यसलाई प्राप्त गर्नलाई के के कुराहरू चाहिन्छन् भन्ने कुराहरू आउँदो रहेछन्। जसरी जस्तो चाहिँ तपाईँको योग सूत्र पतञ्जलि हजुरले हेर्नुभयो भने पहिला समाधि पद, अल्टिमेट समाधिको कुरा आउँछ, अनि त्यसपछि अरू साधना पदहरू, अरू अरू विभूति पदहरू त्यसपछिका च्याप्टरहरू आउँछन्। त्यस्तै गरी श्रीमद् भागवतममा पनि विदुर र मैत्रेय ऋषिको, विदुरले सोधिरहेछन्। विदुर त अब अत्यन्त ज्ञानी मान्छे हो, सारा राजकाजका एजेन्सी पावरहरू मात्रै भएर त मिठास हुँदो रहेछ जिन्दगीमा, खालि खालि यो पोलिटिकल कुराहरूको म्यानेजमेन्ट गर्दा गर्दै थाकिसकेका विदुरले सोधे मैत्रेय ऋषिलाई, के गर्यो भने चाहिँ यो हाम्रो मान्छेको चाहिँ मेराइटल रिलेसनसिप बहुत बहुत आनन्दित हुन्छ भन्दाखेरि यो एन्सियन्ट भर्सेस नै म खालि यति मात्रै व्याख्या गर्छु आज कि this particular ancient verses really summarize the seven timeless foundation of flourishing marriage. यसलाई ध्यान दिएर सुन्नुहोला। यसलाई छोटकरीमा भन्दाखेरि, संस्कृतमा भन्दाखेरि, विश्रम्भेण आत्मशौचेन गौरवेण दमेन च शुश्रूषया सौहृदयेन वाचा मधुरया च भो। संस्कृतमा यो ध्यान राखिसकेला हजुरहरूले चाहिँ लेयर अफ मिनिङ हुन्छन्, लेयर्स अफ मिनिङ। यो चाहिँ मैले जुन व्याख्या गरिरहेको छु एक प्रकारको मिनिङ लिएर र यो कन्टेक्स्टलाई मिलाएर गरिरहेको छु। पहिलो सूत्र अघि मैले भनिसकेको छु, पहिला अल्टिमेट गोल विश्वासको चाहिँ साक्षात्कार हुनु पर्यो पति पत्नीमा भन्ने कुरा गर्दाखेरि विश्रम्भ भनेको विश्वास, ट्रस्ट। यसलाई ग्रस ट्रान्सलेसन गर्दाखेरि अब इङ्ग्लिसले क्याप्चर गर्दैन, इन्टिमेट कन्फिडेन्सका कुराहरू, इमोसनल सेफ्टी र ओपननेस चाहिँ आउनुपर्छ। यो त अल्टिमेट रिजल्ट हो। यसैलाई चाहिँ यदि बुद्ध दर्शनतिर लायो भने चाहिँ ट्रस्ट एज ए इन्टरडिपेन्डेन्स, हामी इन्टरडिपेन्डेन्टली कोएराइज हौँ, हाम्रो स्वतन्त्र अस्तित्व छैन। You are yourself, I am myself भन्ने खालको कुरै छैन। That is a perceptual artifact भन्ने कुराहरू जानिसकेपछि अनि अझै त्यो ट्रस्ट, विश्वास, ए विश्वास त त्यसरी त इन्टरडिपेन्डेन्सबाट पो आउँदो रहेछ त, एउटा स्पेसबाट पो आउँदो रहेछ त भन्ने कुरा जान्नु पर्यो। त्यस्तै गरी तपाईँहरूले पुराणहरूमा हेर्नुभयो भने पनि देवीले सोधिरहेछन् शिवलाई, "What sustain love between husband and wife?" शिवले उत्तर दिइरहेछन्, "Mutual respect and trust establish in marital dharma." कति राम्रो कुरो। बल्ल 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 हजारौँ फन्डिङ के बाद यो विश्वासको कुरा गर्दाखेरि trust predict stability and then therefore यी कुराहरू चाहिँ भर्खर भर्खर विज्ञानमा आइरहेछन्। र विज्ञानले के पनि भन्छ भन्दाखेरि हजुरको जब विश्वास हुँदै गइसकेपछि सानो सानो एक्टमा पनि अक्सिटक्सिन भयो, डोपामिन, यी बन्डिङहरू सेक्रेट हुन थाल्छन्। ल्याएर आफ्नो प्रेयसीलाई चाहिँ यसो केही कुरा खाना दियो, यसो सुमसुमाइदियो भने पनि त्यो ट्रस्ट बिल्ड हुँदै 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 जान्छ है। अनि चाहिँ यसले गर्दाखेरि अझ रेजिलियन्स, मान्छेको फिजिकल रेजिलियन्स, साइकोलोजिकल रेजिलियन्सहरू पनि बढ्दै जान्छ भन्ने कुराहरू यसरी आउँछ। तर तपाईँ आफै सोच्नुहोस् न, यदि ट्रस्ट चाहिँ छैन, भित्रभित्र कुरा कर्कट चलिरहेछ, अनि एउटा पतिले अथवा पत्नीले चाहिँ राम्रो जुस ल्याएर दियो भने पनि त्यो भित्रदेखि कहीँ प्रकारको कुरा कर्कट चलिरहेछन्, ए विष पो ल्याएर दिए कि भन्ने खालको एक प्रकारको मनमा भाव आउँछ क्या, त्यो नरोकिकन भाव आउँदो रहेछ मान्छेहरूलाई। त्यसैले विश्वास हुनुपर्छ, लभ अलवेज ट्रस्ट। त्यसैले every enduring relationship begin with one biological and spiritual reality, the emotional safety है। तर अब त ट्रस्ट बिल्डअप त सारा धर्मशास्त्रहरूले भनिसकेका छन्, यिनीहरूलाई अर्कै यिनीहरूको आफ्नै आफ्नै किसिमले व्याख्या छ, सबैले त्यही कुरालाई इन्डिकेट गरिरहेका छन्, ट्रस्ट हुनुपर्छ, सबै सबै धर्मशास्त्रहरूले यो भनेका रहेछन्। तर त ट्रस्ट हुनलाई चाहिँ तपाईँको भित्र आत्मै मनै तपाईँको शुद्ध भएको छैन भने त्यसमा ट्रस्ट कसरी ग्रो गर्छ, कसरी फ्लोरिस गर्छ? त्यसैले अर्को सूत्र चाहिँ विश्रम्भेण आत्मशौचेन, आत्मशौचेन, आत्मशौचेन। Trust cannot grow in polluted mind. Ladies and gentlemen, the quality of relationship can never exceed the quality of the person one who enters into it. त्यसैले यो दोस्रो सूत्र बहुत इम्पोर्टेन्ट छ। कसरी मनलाई चाहिँ पवित्र गर्ने, शुद्ध गर्ने, आत्मशौचेन भन्ने जुन सूत्र, जुन चाहिँ मैत्रेय ऋषिले कर्दम र देवहूतिको एक्जाम्पल दिएर ती दुईटाको बेस्ट म्यारिज। अब कर्दम ऋषिले त्यो जुन जुन प्रकारको कथा विदुरलाई बताए, उसमा चाहिँ उनले 10,000 वर्ष तपस्या गरिसकेपछि पाए भन्ने छ। 10,000 वर्ष भनेको सिम्बोलिक कुरा हो भन्नाले मेराइटल त्यो तपाईँले पर्फेक्ट इन्टिमेसी चाहनुहुन्छ भने त जन्म जन्मको सफ्टवेयर चाहिन्छ, आइदर थ्रु इपिजेनेटिक्स मार्कर अथवा एनदर वे। यो त्यसैले यसलाई चाहिँ जस्ट तुरुन्तै हुँदैन। त्यही भएर त विज्ञानले भन्छ, यो तपाईँको जुन रिलेसनसिपमा हुने कन्फ्लिक्टहरू, डिफरेन्सेसहरू चाहिँ 69% चाहिँ त्यो रहिरहन्छन्, त्यो म्यानेज मात्रै गर्न सक्ने हो। र अलि ओपननेस टु भयो भने 30% चाहिँ को ट्रान्सफर्मेसन हुन्छ भनेर चाहिँ जोन गोटम्यानले भनेको छ। तर हाम्रो धर्मशास्त्रले भन्छ अझ चाहिँ मनलाई शुद्ध बनाउँदै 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 गयो भने यो जन्मलाई मात्र होइन, अर्को जन्मलाई पनि काम लाग्छ। अनि कसरी मनलाई शुद्ध बनाउने भन्ने चाहिँ हाम्रो शास्त्रमा आदि शङ्कराचार्यले यसको राम्रो प्रिस्क्रिप्सन दिनुभएको छ। यसलाई पनि हजुरहरूले हेरिसेला। किन भन्दाखेरि आदि शङ्कराचार्य भन्नुहुन्छ, तपाईँको खानै ठिक छैन भने तपाईँको मन कसरी ठिक हुन्छ? खाना चाहिँ टन्न जाँड पानी र दुनियाँभरिको सुकुटी र के र के खाने, जाँड खाने, अनि झगडा गर्न मन लाग्छ, अनि चाहिँ ल म प्रणयमा जान्छु भन्दा कहाँ हुन्छ? आएर कति मान्छेहरूले जाँड खाएर श्रीमतीहरू पिटेको त हजुरलाई थाहा छँदैछ, कति नमिठो कुरा हो त्यो। त्यसैले फुड पनि राम्रो हुनु पर्यो। त्यसैले आदि शङ्कराचार्य भन्नुहुन्छ, तपाईँको मनै शुद्ध छैन भने त त्यस्तोमा त कसरी विश्वास गर्छ? यावन्नाहि मनः शुद्धम तावत् ज्ञानम कथम भवेत्, शुद्धे मनसि वै ज्ञानम कथम वा न भवेत् ध्रुवम। यदि मन शुद्ध भयो भने त फाउन्डेसनै बनिहाल्छ। त्यसैले मन शुद्ध गर्नलाई राइट फुड पनि गर्नु पर्यो। नित्यम एकान्त सेवी, हरेक दिन एउटा आफूलाई सेल्फ डिप रिफ्लेक्सन, एउटा सोलिच्युड पनि चाहियो। आफ्नो राइट स्पिचको पनि हुनु पर्यो, सकृत चित्त हितोक्ति। त्यस्तै गरी हितमित परिभोजी, नित्यम एकान्त सेवी, सकृत चित्त हितोक्ति, यी सातवटा सूत्रहरूको हाम्रो कोर्समा चाहिँ जुन फ्युचर कोर्स छ, एउटा छुट्टै क्लास हुन्छ, कसरी मनलाई शुद्ध पार्ने। अब यो सब भइसकेपछि अलिकति विज्ञानको हिसाबले यो पनि हेर्नुपर्छ कि हामी सबैमा नेगेटिभिटी बायस छ। हाम्रो चित्त शुद्ध हुनलाई कैयौँ प्रकारका बहानाहरू छन् संसारमा। हाम्रो नेगेटिभिटी बायसले गर्दाखेरि कसैले चाहिँ जस्तो चाहिँ लोग्ने स्वास्नीको झगडा परेको छ, उता अर्कोतिर गएर आफ्नो साथीलाई भन्यो भने कति मैले यस्तो पनि सुनाएको छु कि त्यो चाहिँ बायस एम्प्लिफाई गर्ने काम हुन्छ क्या त्यो उता अर्को साथीहरूले। अनि चाहिँ झन् त्यो कुरा कर्कट, त्यो नेगेटिभिटी झन् भरिँदै जान्छ। तर पोजिटिभिटीको लागि ब्राइट साइड हेर्नलाई राम्रो गरी अलिकति त्यसलाई चाहिँ आफ्नो चाहिँ एक्सपान्सिभ अवेरनेस ल्याउनुपर्छ। आफ्नो चाहिँ जुन साइकीको जुन अलिकति एक्सपान्सिभ अवेरनेस भयो, अलिकति मनलाई चाहिँ अलिकति ठुलो बृहत हिसाबले पारस्परिकताको हिसाबले हेर्न थालेपछि अनि उसका ब्राइट साइडहरू पनि देखिन्छ र त्यो एब्जर्भ गर्नुपर्छ। यसका लागि हाम्रो खालको समाजमा हाम्रा बुजुर्गहरू हो, अलिकति जान्ने मान्छे जसले जिन्दगीमा बहुत भोगेका छन्, देखेका छन्, जिन्दगीमा लात खाएर धेरै सिकेका छन्, तिनीहरूबाट पनि सिक्नुपर्छ र आशीर्वाद लिएर त्यो जुन पोजिटिभिटीको पुल बढाउँदै गर्नुभयो भने त्यो नेगेटिभ खालका जुन प्रोपेन्सिटीहरू, चित्तवृत्तिहरू घटेर जान्छन् र यसमा सानसाना कुराहरूले पनि बहुत ठुलो गर्दै जान्छन्। तर हामी लोग्ने मान्छेहरूले के चुक्दो रह्यो के, मैले आफ्नो यो कथा भनिरहेको छु, वास्तवमा हाम्रो र उनीहरूको इन्डोक्राइनोलोजी, हर्मोन ट्रान्समिटर फरक फरक हुँदो रहेछ लोग्ने मान्छे। यो मेरो प्रेजेन्टेसन अलिक बायस पनि हुनसक्छ, किनभने मसँग त एउटा चाहिँ ह्युमन बडी छ, अलिकति बायस हुने त कुरै भइहाल्यो। खास गरिमा जस्तो चाहिँ मेनोपज भएको बेला अलिकति यो चाहिँ सिजनहरूको प्रभाव पनि अलिक ज्यादै हुँदो रहेछ मातृशक्तिलाई र त्यस्तो बेलामा चाहिँ अलिकति आफूले रिपेयर गर्ने र रेस्पोन्सिभनेस गर्न खोज्यो भने बल्ल त्यो चाहिँ भई हामी एउटै हौँ है, उसलाई परेको पेन मलाई नै परेको, किनभने हामी अलग अलग छैनौँ। त्यसैले यसमा चाहिँ अलिक एक्स्ट्रा कुराहरू बुझ्नु पर्दो रहेछ कि उसलाई चाहिँ अलिकति डाउन भएको बेला, मुड स्विङ भएको बेला कसरी आफू चाहिँ अलिकति अलिकति केयर गिभर हुने खालको कुराहरू, किन भन्दाखेरि त्यो भयो भने मात्रै हामी एउटै हौँ भन्ने एउटा अर्थ निस्किन्छ। त्यसैले त सन्त कबीरले भन्नुहुन्छ, प्रेम के गली अति साँकरी जामे जो न समाए, path of love is so narrow that there is no place for two. त्यसैले यो सब कुरा हार्मोनीको लागि आफूलाई पनि अलिकति रेगुलेसन पनि गर्नु पर्दो रहेछ है। सारा धर्मशास्त्रहरूमा पनि आफ्नो जुन चाहिँ आत्मा शौच, यो इनर प्युरिटीको लागि लेखेका छन्, blessed are the pure in heart and so on. त्यसैले हामीले we do not need merely to bring our body into marriage. हामीले त इमोसन पनि लिएर आएको छौँ, ह्याबिट पनि लिएर आएको छौँ, यी सबै कुराहरू लिएर आएको छन्, एजम्सनहरू लिएर आएको छन्। यो सबले गर्दाखेरि त्यसैले यसका लागि अलिकति एउटा चाहिँ existence is fact but living requires an art. हामीले एकले अर्काको ब्राइट साइड हेरेर त्यसमा गौरव गर्न जान्नु पर्दो रहेछ भनेपछि तेस्रो सूत्र हो गौरवेण विश्रम्भेण आत्मशौचेण गौरवेण दमेन च। When the mind becomes very clear, अघि जुन सबै जुन क्लियर कसरी क्लियर गर्ने कुराहरू आए, something beautiful naturally emerges. We stop trying to control our partner and then rather we begin to honor their uniqueness है। अनि inner purity becomes into respect. त्यसैलाई भनिन्छ वास्तवमा धर्मशास्त्रको भाषामा गौरव, respect, seeing partner with dignity. यसमा पनि हामी चुक्दो रहेछौँ कति ठाउँमा त आदर गर्नलाई, कति ठाउँमा त अघि भनिसके नेगेटिभिटी बायस हेरेर उसको ब्राइट साइड हेर्नै नचाहने। तर अध्यात्म विज्ञानले भन्छ, let everybody see the bright side of everything. तपाईँले जुन दिन एउटा सोझो छ, उसका कैयौँ ब्राइट साइड तपाईँ केलाउँदै केलाउँदै एकदम एउटा आनन्दित मेडिटेटिभ माइन्डमा केलाउँदै जानुहोस् न आफ्नो पार्टनरका चाहिँ ब्राइट साइडहरू के के छन्। त्यसैले यो नेगेटिभिटी बायसबाट बच्नु पर्यो। त्यसपछि अरू अरू कुरा पनि प्रेज, यदि चाहिँ तपाईँले चाहिँ बार बार चाहिँ रिपिटेडली ती कुराहरू गर्नु पर्यो र त्यो कन्टेम्प्टहरूबाट, आइडेन्टिटी एट्याक्टहरूबाट त तपाईँले बच्दै जानुभयो भने अन्त गौरवले चाहिँ पाउँछ। र मैले आफ्नो व्यक्तिगत रूपमा यो मेरो आफ्नो पनि स्टोरी भएको हुनाले यो सब त गर्नै नै पर्यो, तर एउटा गौरवको लागि कसले अब लोक श्रीमान श्रीमतीको त अलग अलग एचिभमेन्ट होला, तर आफ्नो एचिभमेन्टमा पनि उसलाई चाहिँ इन्गेज गराएर त्यो सोसियल इन्टिमेसी पनि बढाउने क्या। सोसियल इन्टिमेसी चाहिँ चेरिटी वर्कमा भयो, त्यस्तो क्लबहरूमा जाने, आफूले कुनै राम्रो प्रोजेक्ट गराएको छ, थुप्रोलाई फाइदा भएको छ, आफ्नो प्रोफेसनल लाइफ मैले पनि जिन्दगीमा कति प्रोजेक्टहरू इन्डियामा गरेँ, कता कता गरेँ, सक्सेस स्टोरी भएको ठाउँमा आफ्नो श्रीमतीलाई पनि लिएर गएँ, अफ्रिकामा लिएर गएँ। अनि त्यसले गर्दाखेरि त्यो उनलाई पनि एकपल्टको गौरव फिल भयो। हाम्रो गौरव चाहिँ अलग अलग होइन, हाम्रो गौरव चाहिँ एउटै गौरव हो। काम गर्दाखेरि उनलाई पनि एक प्रकारको गौरव फिल भयो। मैले उसलाई चाहिँ सत्ता दिएर त मेरो श्रीमानले चाहिँ यत्रो काम गर्न दियो, उसलाई चाहिँ मैले घरमा चाहिँ केयर नदिएको भए, माया नदिएको भए कसरी यसले अफ्रिकाको यस्तो डिफिकल्ट ठाउँमा गएर चाहिँ यस्ता प्रोजेक्टहरू गर्न सक्थ्यो भन्ने हुन्छ। अर्को त्यसका लागि अलिकति रिक्रिएसनल इन्टिमेसी पनि बढाउनुपर्छ। यो अघि भनिहालेँ नि, existence is fact but living requires an art. अलग अलग ठाउँमा जाने कैयौँ प्रकारका कुराहरू, यसले गर्दाखेरि पनि तपाईँको एकले अर्कालाई गौरव गर्ने सँगसँगै देखेका राम्रा कुराहरूले पनि एकले अर्काको त्यो गौरवलाई चाहिँ रिइन्फोर्स गर्दो रहेछ र इन्टिमेसी बढ्दै जाँदो रहेछ। यी सब कुराहरू हजुरहरूले किन भन्दाखेरि यो मेराइटल रिलेसनसिप भनेको नितान्त निजी हुन्छ, यो कसैको कुनै कसैको मोडलसँग मिल्दैन। त्यसैले आफ्नो आफ्नो हिसाबले के के गर्दाखेरि चाहिँ गौरव बढ्छ, यो सब कुराहरू पनि हामीले हेर्दै जानु पर्दो रहेछ र विज्ञानमा। अनि अर्को कुरा, नेपाली हाम्रो जेनेरेसनका मान्छेहरूलाई अलिकति यो इन्टलेक्चुअल इन्टिमेसी पनि बढाउनु पर्ने कुराहरू हुन्छ। आफूले कुरामा ठुलो एउटा चाहिँ कुनै प्रोफेसर टाइटल ल्याएछ या केही ल्याएछ, केही ठुलो डाइरेक्टर पोस्ट ल्याएको छ, अनि श्रीमतीलाई चाहिँ तँ चाहिँ केही होइनस् भने जस्तो भाव दिएपछि त्यहाँ चाहिँ त्यो ती तुएर जाँदो रहेछ रिलेसनसिप। त्यसैले कम्युनिकेट गर्दाखेरि पनि श्रीमतीले गरेका साना साना कामहरूलाई पनि वन्डरको रूपमा, ज्ञानम बन्ध विस्मयो योग भूमिका। त्यसैले अलिकति उसले पनि गरेका कुराहरू गर्नु पर्दो रहेछ र सानसानो कुरा, अनि आफूले जानेको कुराहरू पनि केही कथामा आफूले केही पुरस्कार पाएको छ। जस्तो म नेपाल जाँदाखेरि यो पिएचडी मास्टर थेसिसहरू गर्दाखेरि 8-10 हजार, 5,000, 10,000 कति खाममा हालेर दिन्छन् केहीमा है। अनि त्यो खाम नखोलिकन म ल्याएर आफ्नो श्रीमतीलाई दिन्छु, हेर तिमीले गर्दाखेरि त मेरो उन्नति भयो, के प्रगति भयो, त्यसैले हे यो तिम्रै हो भनेर म दिन्छु है। अब ठुल्ठुलो एमाउन्ट युरोपमा कता कता गराएको छ भने त सिधै ब्याङ्क एकाउन्टमा जान्छ, तर यस्तो यस्तो कुरा दियो भने पनि एउटा सिम्बोलिक एउटा चाहिँ यसले पनि उ गर्दो रहेछ, के अरे बहुत एउटा दिँदो रहेछ। त्यसैले गौरव चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसैले यो गौरव गर्यो, रेस्पेक्ट गर्यो, लभले चाहिँ हाम्रो रिलेसनसिपलाई चाहिँ एकदम सधैँभरि राख्छ, रिलेसनसिपलाई चाहिँ एउटा चाहिँ स्टेबल रिलेसनसिपलाई चाहिँ इग्नाइट गरेर राख्छ, रेस्पेक्टले प्रोटेक्ट गर्छ भन्ने कुरा त भयो। तर आफ्नो यो चित्तवृत्ति, मान्छेको चित्तवृत्ति यस्तो बदमास छ कि यसैमा सारा हाम्रा स्पिरिचुअल साइन्सहरू भएका छन्। त्यसैले दमेन च भन्नाले आफ्ना जुन जुन इन्द्रियका जुन प्रोपेन्सिटीहरू छन् यसलाई चाहिँ तपाईँले चाहिँ ठिकमा राख्नु भएन भने सानो सानो कुरामा चुकेका मान्छेहरू थुप्रो देखाएको छु मैले। अनि चाहिँ त्यसैले गर्दाखेरि यी सब कुराहरूको लागि तपाईँलाई आफ्नो इन्द्रिय निग्रह पनि राख्नुपर्छ, त्यसैलाई दम भनिन्छ। त्यसैले even when we deeply respect someone, emotion can overwhelm us. Okay, degrading media influence can take us many direction. Respect alone is not enough. We also need mastery over ourselves. This is a wisdom of Dama. यो चाहिँदो रहेछ जिन्दगीमा। अहिले यो डिग्रेडिङ मिडिया इन्फ्लुएन्सले त म हेर्छु बार बार मान्छेहरू झुन्ड्या छन्। आत्मा नियन्त्रण, आत्मा संयम भन्ने कुरा कता गयो कता गयो। कुनै कुरा चाहिँ रेस्पोन्ड गर्नुभन्दा पनि पहिले रिएक्ट गरेको छ। त्यसैले चाहिँ यो संयम कता गयो कता गयो। वास्तवमा चाहिँ यो कार्टुनको रूपमा यहाँ आए पनि हेर्नुहोस् न, टेम्पटेसन मान्छेको यो डिग्रेडिङ मिडिया इन्फ्लुएन्सले गर्दाखेरि भर्खर आफ्नो बालक जन्मिएको मात्रै छ, यो केटा भयो कि केटी भयो मैले फेसबुकमा अपडेट गर्नु पर्यो भन्ने खालको मनस्थिति आउँदो रहेछ कति मान्छेको। एउटा सिम्बोलिकको कुरा हो। सानो नानीले चाहिँ कति मायाले दुध खाइरह्यो होला, कस्तो कस्तो कुरा हेरेर मान्छेहरू इन्गेज गरिरहेछन्। यो डिग्रेडिङ मिडिया इन्फ्लुएन्स, यसका लागि चाहिँ आफ्नो इन्द्रिय निग्रह र आफ्नो चाहिँ नो टु the senses भन्ने कुराहरू पनि हामीले सिकेनौँ भने उही के हुन्छ भन्दाखेरि यो साइन्सहरूले भनिरहेछ, यसले चाहिँ कैयौँ प्रकारका कग्निसन, इमोसनल, यो दुनियाँभरिको उसमा चाहिँ समस्या ल्याउँदो रहेछ। हाम्रो त के कुरा, ठुल्ठुला साधुहरूलाई पनि मैले देखेँ, इभेन चाहिँ तपाईँको यो स्टिफेन हकिन्सको पनि कति कुराहरू आए, उहाँहरू पनि त्यत्रो ठुलो चाहिँ पुरा चाहिँ गर्ने मान्छे पनि आफ्नो इन्द्रिय निग्रहमा नराखेपछि बार बार सेक्स क्लबमा जाने। अब त्यो त्यत्रो ठुलो नाम भएको जेफ्री एप्स्टाइनको कुरा हेर्नुहोस्, के भन्ने। इभन हाम्रा साधुहरू महात्माहरू पनि नेपालमा हेर्छु, अन्त अन्त हेर्छु। अहिले मिडियामा मैले ख्वात्त आज यसो खोल्दाखेरि हेरेको थिएँ, शिल्पा सेट्ठी काठमाडौँमा आइसकेपछि भिडमभिड त्यहाँ, त्यसलाई देखेपछि अरूको त के कुरा, इभन साधुहरूको पनि चाहिँ मन भाग सारा यो चाहिँ इन्द्रिय निग्रहको चाहिँ दुनियाँभरि चाहिँ एउटा चाहिँ प्र्याक्टिस गर्ने मान्छेहरूको पनि एउटा चाहिँ त्यस्तो हुँदो रहेछ। त्यसैले यसलाई कसरी गर्ने हो, यो गर्नुपर्छ होइन र आफ्नो इन्द्रियलाई जताततै जान दिनुभयो भने तपाईँले। र कति मान्छेहरू स्त्री लम्पट पनि देखाएको छु मैले जिन्दगीमा। आफ्नो एउटा श्रीमती छ, उसैसँग चाहिँ माया गरेर, उसैसँग एडप्ट गरेर, उसैसँग चाहिँ जिन्दगी बिताउनु भनेर चाहिँ एउटा अस्तित्वलाई दिएको छ। मल्टिपल आर्मीहरूसँग गइसकेपछि त्यस्तो स्त्री लम्पटले चाहिँ जिन्दगीमा दुःखै दुःख, अन्त्यको अवस्थामा जब आफ्ना इन्द्रियहरूले काम गर्न छोड्छन्, त्यस्तै स्त्री लम्पटले चाहिँ बहुत कतिको चाहिँ अथेन्टिकली माया गराएको छ, उसले धोका दिएको छ, त्यस्तो मान्छेलाई चाहिँ यो मेरो आफ्नो आफूले इमेजिन गरेको मेटाफोर हो कि जब ऊ बुढो हुन्छ, आफ्नो इन्द्रियहरूले काम गर्न सक्छन्, उसको चाहिँ भित्र एक्लै बस्दाखेरि जब चारैतिर चाहिँ ती जङ्गली कुकुरहरूले आएर जिउँदै लुच्दाखेरि यो मृगलाई कस्तो पीडा हुन्छ होला, त्यस्तै खालको पीडा हुन्छ। यो पहिल्यै ध्यान राख्नु। त्यसैले पछि आउने दुःखलाई हे दुःखम अनागतम, पछि आउने दुःखलाई पहिल्यै गर्नु छ भने यस्तो खालको सिनारीबाट पनि अलिकति हामीले बच्नुपर्छ भन्ने मेरो ऊ हो। त्यसैले डिजायर त चाहिन्छ जिन्दगीमा। देवीले सोधिराखेकी छन् पार्वतीले शिवलाई कि अब चाहिँ डिजायरले बाइन्ड गर्छ कि यसले लिबरेट गर्छ, कामना त आउँदो रहेछन् भनेर शिवलाई सोद्धाखेरि यदि चाहिँ यसलाई चाहिँ डिजायर विथ इग्नोरेन्स, यसरी अटो पाइलट मोडमा इन्द्रियलाई चाहिँ बसमै नराखिकन गऱ्यो भने यसले चाहिँ बाइन्ड गर्छ, यसले चाहिँ बहुत दुःख दिन्छ। तर चाहिँ डिजायरलाई चाहिँ एउटा ट्रेन गर्यो भने त्यही चाहिँ लिबरेसन र बन्डेज हुन्छ है, लिबरेसन हुन्छ, त्यसले चाहिँ एक प्रकार लिबरेसन ल्याउँछ। What is संसार र सो is निर्वाण। अब अगेन ब्याक टु वैवाहिक कुराहरू गर्दाखेरि यी सब कुराहरू, दमका कुराहरू, सेल्फ रिस्ट्रेन्टका कुराहरू हामीले गऱ्यौँ। तर यी सब कुराहरू भइसकेपछि एकले अर्कालाई केयर गर्ने कुरामा पनि हामी चुक्दो रहेछौँ है। किन भन्दाखेरि इगो तपाईँलाई क्वाइट गर्नुभयो, एउटै श्रीमतीसँग तपाईँ चाहिँ लोयल हुनुभयो, एउटै श्रीमानसँग तपाईँ लोयल हुनुभयो भने पनि अनि चाहिँ एकले अर्कालाई केयर गर्न, किनभने यो सरहरू म्याडमहरू सबैलाई म भनिरहेको छु, म आफैलाई भनिरहेको छु, समय पनि एकदम बलवान हुँदो रहेछ। पहिला हाम्रो बुवा आमाको पालामा पो त आमाले घर हेर्नुहुन्थ्यो, बुवाले बाहिर बाहिर काम गर्नुहुन्थ्यो र भित्र काम चाहिँ मेरो होइन भन्ने त्यस्तै खालको स्मृति हामीलाई पनि जागेको छ। मेरो जेनेरेसनसम्मले त्यस्तो पनि खोज्दो रहेछ।
तर समय त बलवान छ, समय त धेरै अगाडि बढिसकेको छ। त्यस्तो बेलामा चाहिँ म्युचुअल केयर है, यस्तो खालको कुराहरू आउनुपर्छ र एटेन्टिभ सपोर्ट पनि चाहिन्छ, दुइटैलाई बराबरी रूपले चाहिन्छ। यो कल्टिभेट गर्नुपर्छ, किन भन्दाखेरि हाम्रा बच्चाहरू पनि जो बाबाआमाको इक्जाम्पल हेरेर हुर्किया छन्, उनीहरूले पनि त्यही खोजेर धेरैको रिलेसनसिप बिग्रिरहेछ। त्यसैले my well-being and your well-being is हाम्रो सेयर्ड वेलबिङ हो भन्ने कुराहरू सिक्नुपर्छ। र आफूले खालि आफ्नो आमा बाबुको मात्रै कुरा हेरेर हुँदैन। प्रकृतिमा पनि हेर्नुहोस् न, चराहरू स्वानहरूमा स्टडी भएको छ, कसैले एकले अर्कालाई कसरी केयर गरेर त्यो बच्चाहरू हुर्काउँदाखेरि पनि सँगसँगै हिँड्छन्, यसमा पनि धेरै स्टडी भएको छ। यी पेन्गुइनहरूमा पनि धेरै कसरी चाहिँ त्यो सेयर्ड इन्क्युबेसन गर्छन्, एकले अर्काले कसरी नछोडिकन चाहिँ बच्चाहरू हुर्काउँछन् भन्ने कुराहरू छ। त्यसैले एकले अर्कालाई चाहिँ हरेक परिस्थितिमा अझ इमोसनली वुन्डेड भएको बेलामा चाहिँ अलिक ज्यादा गऱ्यो भने लभ हिल्स फास्टर भन्ने रिसर्चले पनि देखाएको छ। तपाईँहरूले पब्लिस वर्कहरू हेर्नुहोला। यदि चाहिँ लभिङ रिलेसनसिप छ है भने त्यो वुन्ड हिलिङको पनि आउटकमै अर्कै हुँदो रहेछ। अलमोस्ट 40% टाइम डिले हुँदो रहेछ तपाईँको। जस्तो चाहिँ एभरेजमा 10 दिनमा हिल हुनुपर्ने तपाईँको चाहिँ 15-14 दिन जस्तो लाग्ने। त्यस्तै गरी चाहिँ होस्टाइल कन्फ्लिक्ट भइरहेछ भने त्यस्तै ज्यादा समय लाग्ने, डिले गरिदिन्छ त्यसले। अनि चाहिँ त्यस्तै एकदम सपोर्टिभ रिलेसनसिप छ भने एभरेजमा 10 दिनमा हिल हुने, तपाईँको 6 दिनमै हिल हुने। त्यसैले यस्ता कुराहरू पनि आइरहेछन्। त्यसैले त होला कति हाम्रो चाहिँ हाम्रो देशबाट कैयौँ आदिवासीहरू कैयौँ प्रकारका उसहरूबाट पनि हामीले सिक्नुपर्छ कि चाहिँ के ठिक हो, के बेठिक हो। गुरुङको समुदायबाट सिक्नुहोस्, लिम्बूको समुदायबाट सिक्नुहोस्, थारूहरूकोबाट सिक्नुहोस्, सबैहरूबाट सिकेर हेर्नुहोस् न, bright side, let everybody see the bright side of everything. त्यस्तै गरी त्यसैले एकले अर्कालाई सर्भ गरेपछि मात्रै त्यसले चाहिँ हाइएस्ट गडलाई प्राप्त हुन्छ भन्ने कुरा है। शास्त्रमा त पढाएको छ, हामीले जानेको छ, हामीलाई प्रिच गर्न पनि आउँछ, तर सबै धर्मशास्त्रको कुराहरू पनि गर्न आउँछ, तर it is प्र्याक्टिसमा चाहिँ हामीले कति चाहिँ गरेका छौँ, यसमा पनि हामीले रिफ्लेक्सन गर्न जरुरी छ। Love is measured less by grand declaration, जसलाई यस्तो यस्तो छ नि, यस्तो जस्तो तपाईँले धार्मिक कुराहरूमा हेर्नुहुन्छ, यिनीहरूका डिक्लेरेसनहरू मिल्छ, तर थाउजन्ड्स अफ स्मल एक्ट्स। त्यसैले हाम्रो धर्मशास्त्रमा, अब म अन्तिमतिर आउँदैछु, सौहृदयेन। पश्चिमी विज्ञान मैले जहाँसम्म हेरेँ अहिलेसम्मको मेरो अनुभवमा धेरै जसो यो इन्टिमेसीमा, सौहृदयमा चाहिँ फोकस गराएको छ है। त्यसैले तर यो चाहिँ अगाडिका जुन कुराहरू भए, तपाईँले चाहिँ त्यो हर्टफुल हिसाबले गर्नु भएन, हार्दिकतापूर्वक गर्नु भएन, परस्पर भावले गर्नु भएन भने त्यो ड्युटी जस्तो हुन्छ। यहाँ म नर्वेमा पनि हेर्छु, कति यहाँ फ्यामिलीहरूको म हेर्छु, लोग्नेले पनि सबै कुरा काम गरिरहेछ, तर उसको अनुहारमा न पुरै आनन्द छ, न उल्लास छ, न गीत गुनगुनाइरहेछ, एउटा ड्युटी जस्तो गरिरहेको हुन्छ। उसले गरिन भने मलाई छोड्छ कि भन्ने पिर गरिरहेको हुन्छ क्या। त्यस्तो होइन कि कस्तो गर्नुपर्छ भने एकदम फ्लोरिसिङ वेले। त्यसैले सहृदयता, इन्टिमेसीका कुराहरू धेरै आउँछन्। यसैलाई चाहिँ मैत्री भाव, इन्टिमेसी, फ्रेन्डसिप, गुडविल र युनियनका कुराहरू हुन्छन्। त्यसैले म अहिलेसम्म मैले भने विश्वासको कुरा गरेँ। विश्रम्भेण आत्मशौचेन गौरवेण दमेन च शुश्रूषया सौहृदयेन वाचा मधुरया च भो। अब सौहृदयेन इन्टिमेसीमा कैयौँ कुराहरू पश्चिमी विज्ञानमा पनि आइसकेको छन्। यसमा चाहिँ धेरै पश्चिमी विज्ञानबाट पनि लिन सकिन्छ, तर हाम्रो विजडम ट्रेडिसनमा पनि कैयौँ प्रकारका कुराहरू यो लिभिङ प्रोसेस भनिसकेका छ। यसका लागि हामीलाई चाहिँ इमोसनल इन्टिमेसी नै चाहिन्छ, खालि यो अरू अरू खालका कुराहरू भएन, इमोसनल इन्टिमेसी चाहियो। सौहृदय भन्नलाई कैयौँ प्रकारका फिजिकल इन्टिमेसीहरू पनि चाहियो। एउटै तालमेल होइन, तू जो मेरे सुर में सुर मिला ले तो जिन्दगी हो जाए सफल। वास्तवमा सरहरू, मैले चाहिँ वास्तवमा यी सारा कुराहरू मैले हिन्दी फिल्म हेर्दा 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 एसएलसीमा पनि मेरो चाहिँ बिग्रिएर थर्ड डिभिजन आएको, कसैलाई नभन्नु होला। तर यी त्यहाँ कैयौँ इम्पोर्टेन्ट त्यहाँ भएका कुराहरू अहिले मलाई काम लागिरहेछन्।
So I don't regret. तर यहाँ ब्याक टु हाम्रो टपिकमा जाँदाखेरि चाहिँ इमोसनल इन्टिमेसी पनि हुनु पऱ्यो। कसरी इमोसनल इन्टिमेसी, को हुन् त हाम्रा रोल मोडल, त्यो चाहिँ आफ्नो आफ्नो धर्म संस्कृति परम्परामा हेर्नुपर्छ। यसमा चाहिँ अलिकति आफूलाई कस्तो खालको श्रीमान कस्तो खालको श्रीमती होस् भन्ने खालको पहिल्यैदेखि तपाईँले हिसाब गर्दै जानुभयो, इमेजिन गर्दै जानुभयो भने तपाईँले चाहिँ गोल डाइरेक्टेड इमेजिनेसन त्यो विज्ञानले ओभरटेक गर्छ। कस्तो खालको चाहिँ जीवनसाथी, जस्तो शिव पार्वती जस्तो तिम्रो जोडी होस् भन्छन् होइन, लक्ष्मी विष्णु लक्ष्मी जस्तो होस् भन्छन्, राधा कृष्ण जस्तो होस् भन्छन्। जस्तो पार्वतीले पनि 107 जन्मसम्म शिवलाई कति माया गरिन्छ र यही मान्छे पाऊँ भनेर पाइकनै छोडिन्। त्यस्तो खालको चाहिँ एउटा भिजुअलाइजेसन पनि भयो भने अनि visualization can strengthen safety and threat circuit, किनभने उनले यो मान्छेसँग चाहिँ म सुरक्षित हुन्छु भन्ने खालको लाग्यो भने त्यसको पछाडिको पनि एकदमै विज्ञान रहेछ क्या। त्यसैले यी वैज्ञानिक कुराहरू पनि हेर्नु होला। मैले जिन्दगीमा पनि हेर्छु, किन इन्डियामा म त्यत्रो वर्ष 5 वर्ष बिताएँ आफ्नो पहिलोको अध्ययन गर्दाखेरि, त्यसमा चाहिँ शिव पार्वतीका फोटाहरू कस्तो राम्रो एउटा आर्टिस्टले इमेजिनेसनको हिसाबले हेर्दैखेरि रहर लाग्दो, कुनै ठाउँमा चाहिँ शिव पार्वतीले एकदमै लुकामारी पनि खेलेका चित्रहरू, यस्ता चित्रहरू, यस्तो मेरो पनि श्रीमान श्रीमतीको पनि यस्तै होस् भन्ने खालको त दुइटैले इमेजिन गर्न थाल्यो भने त्यो इमेजिनेसनले बिस्तारै बिस्तारै इन्टेन्सन क्रिएट गर्छ, इन्टेन्सनले चाहिँ रियालिटी क्रिएट गर्दै जान्छ। त्यस्तै गरी हाम्मा रसशास्त्रका कुराहरू छन्, अरू रसका कुराहरू पनि हाम्रो धर्मशास्त्रमा धेरै छन्। यसमा चाहिँ कति आनन्दसँग कृष्णको मुरलीको कुरा आउँछ, यसका आफ्नै मेटाफोरिक एउटा स्पिरिचुअल लेभलमा आफ्नै खालका कुराहरू छन्। प्रणय सूत्रमा आएर यी रसका कसरी रस क्रिएट गर्छ, एउटा चाहिँ एट्र्याक्सन र इन्टिमेसी भइरहेको छ, जुन हाम्रो धर्मशास्त्रमा मोहन विज्ञान सुप्रा एस्थेटिक साइन्सेसको रूपमा आउँछ। यी कुराहरू पनि हामीले हेरेर भिजुअलाइजेसन यस्तै कुराहरूमा ज्यादा गर्यो र यो फिक्सियस कुराहरूमा चाहिँ अलिक कम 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 गऱ्यो भने त्यो राम्रो हुन्छ। तपाईँ आफै भन्नुहोस् न, क्रिस्चियनिटीमा पनि म हेर्छु कसरी चाहिँ जोसेफले चाहिँ भर्जिन मदर मेरी पनि प्रेग्नेन्ट भएको पनि उनले एक्सेप्ट गरे भन्दाखेरि त्यो एउटा त्यसभित्र कति माया गर्दो रहेछ नि त उनले उनलाई। किन भन्दाखेरि हामी दुईटालाई गाइड गर्ने एउटा तेस्रो ईश्वरले मलाई पनि इन्साइट दिइरहेछ। वास्तवमा उनी चाहिँ होली भर्जिन नै हुन् र मेरी श्रीमती नै हुन्, ऊ कसैसँग गएकी छैनन् भन्ने खालको उनलाई त्यत्रो विश्वास थियो। त्यसैले क्रिस्चियनिटीमा भनिन्छ नि, a cord of three strand is not easily broken. श्रीमान श्रीमतीको दुईटा स्ट्यान्ड भयो, एउटा श्रीमती एउटा स्त्री, अनि अर्को चाहिँ जुन विजडम ट्रेडिसन भयो, आफ्नो चाहिँ धर्म भयो, आफ्नो चाहिँ ईश्वरलाई पनि बिचमा त्यो भेल्यु बेस्ड कुराहरूलाई पनि ल्याएपछि यो तिनवटा कुरा चाहिँ जिन्दगीमा राखी छोड्यो भने यसले चाहिँ मेराइटल रिलेसनसिप राम्रो बनाउँछ भन्ने कुरा हाम्रो सप्तपदीमा पनि त्यही भएर सातवटा स्टेपमा सातवटा प्रोमिसेसहरू गर्नुपर्छ भन्ने कुराहरू छन्। र हाम्रो जुन कोर्स डेभलप भइरहेछ र सप्तपदीमा यसैको आधारमा चाहिँ काउन्सिलिङ दिने प्रोफेसर हुनुहुन्छ नेपालमा। र यसका साथसाथै फेरि म के पनि भन्छु भन्दाखेरि सहृदयता, यो चाहिँ इन्टिमेसीका लागि फिजिकल इन्टिमेसी पनि चाहियो, यो पनि नभइकन हुँदैन। यसका लागि पनि फिजिकल इन्टिमेसीका पनि डिफिनेसन बनाएका छन् विज्ञानमा, यो पनि हामीले हेर्नुपर्छ होइन। कसरी चाहिँ एउटा चाहिँ राइट हिसाबले एस्थेटिक डिस्टेन्स कुनै बेला राखेर होल्डिङ गर्ने, हगिङ गर्ने, यी सब कुराहरू पनि टचिङका कुराहरू भए, यी सब कुराहरू पनि, अनि कामसूत्रको पनि कुरा आउँछ यहाँनिर। यी सब कुराहरू हुँदै गइसकेपछि तपाईँको त्यो जुन एउटा real intimacy, heart to heart, आफ्नो जहिले पनि म आफ्नो श्रीमतीलाई पहिला श्रीमान श्रीमती बन्नुभन्दा पहिला चाहिँ उसलाई चाहिँ बल्ल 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 फकाएर बोलाएर चाहिँ रेस्टुरेन्टमा खुवाउन लगाएको थिएँ। अनि खाएपछि ऊ दङ्ग परेको अनुहार देखाएको थिएँ। अनि आज पनि यो 40 वर्ष यो नर्वेमा बस्दाखेरि पनि ल आज मलाई केटी फकाउनु छ, काहीँ खान जाउँ भनेर लिएर गयो। अनि त्यो चाहिँ एक प्रकारको सर्किटरी चलिरहेको छ। कहिलेकाहीँ हार्मोनी पनि हुनु जरुरी छ जिन्दगीमा, कहिलेकाहीँ कन्ट्रास्ट हुनु पनि जरुरी छ। यो बहुत इम्पोर्टेन्ट कुरा हो। अनि सानसाना कुराहरू विज्ञानमा के के आइरहेछन्, तपाईँले चाहिँ साँच्चैको त्यो उहिलेदेखि इन्टिमेसी छ, यसमा तपाईँले श्रीमतीको चाहिँ पर्फ्युम कस्तो पर्फ्युम लाउँछिन् त्यो पनि तपाईँले त्यसले त्यो आउने बित्तिकै एउटा सेक्योर फिल हुँदो रहेछ। त्यो विज्ञानले त्यो कुराहरू पनि ल्याएको छ, चाहिँ फेरोमिनको विज्ञान। यसैले चाहिँ सेन्ट एन्ड एट्याचमेन्टको विज्ञान पनि हेर्नु होला र आफूलाई पनि कस्तो खालको मनपर्छ उनलाई पनि कस्तो खालको मनपर्छ किनेर चाहिँ गिफ्ट दिएपछि त्यसले पनि धेरै कुराहरू गर्दो रहेछ। इन्टिमेसीको लागि कति नेपालीहरू केमा पनि चुक्दो रहेछ भन्दाखेरि श्रीमती मल्टिटास्किङले थाकेको हुन्छन्, सुतिरहेको हुन्छन्, अब त्यतिखेर उसलाई चाहिँ चाहियो र त्यतिखेरै डिस्टर्ब गर्नु पर्यो, त्यसले पनि एउटा कुराहरू बिगार्दो रहेछ। यसले चाहिँ यस्तो रिलेसनल रेगुलेसनको लागि सिप उसलाई पनि आनन्दसँग सिक्न कुन बेला के गर्ने यो कुराहरू पनि राम्रो गरी जान्नु पर्दो रहेछ र उसलाई पनि राम्रो सिप र इनर्जी लेभल उनले राम्रो मेन्टेन गर्न सकेन् भनेर आफूले पनि राम्रो इनर्जी लेभल मेन्टेन गर्न सक्यो भने कन्फ्लिक्टहरू कम हुँदै जान्छन् है। अनि सानसानो कुराहरूमा उनले सानसानो कुराहरूमा हे झ्याउ के गरेको यस्तो यस्तो उनले चाहिँ अब कतिको लागि स्वेटर बनिरहेको हुन्छन्, त्यसमा धेरै समय दिन् भनेर त त्यसलाई पनि भेल्यु गर्ने, इन्टेन्जिबल कुराहरूलाई पनि भेल्यु गर्ने र त्यसलाई पनि बहुत ओहो कस्तो राम्रो मलाई पनि स्वेटर बनाएर दिनु भन्दाखेरि कति आनन्द उनले बनाएको स्वेटर पनि लाउनु पर्दो रहेछ। र यो तन्त्रमा यो छुट्टै यसको च्याप्टरमा यसको प्रोफेसर हुनुहुन्छ उहाँ नेपालमा, यो चाहिँ यसमा चाहिँ कामसूत्रमै पिएचडी गर्नुभएको, यसले धेरै कुराहरू उहाँबाट पनि हामीले सिकिरहेछौँ। र यो चाहिँ वास्तवमा यो हामीलाई चाहिँ खालि चाहिँ धर्मशास्त्रका ठुल्ठुला कुरा गरेर हुँदैन भनेर मनुस्मृतिले दिइसकेका थिए। त्यस्तै होइन, हामीलाई चाहिँ रुल रेगुलेसन सबै प्रकारका स्टेट म्यानेजमेन्टहरू पनि चाहिन्छ भनेर कौटिल्यले चाहिँ यो अर्थशास्त्र दिइसकेका छ। अनि त्यतिले पुग्दैन भनेर चाहिँ वात्स्यायनले कामशास्त्र, किनभने जिन्दगी त जिउने कुरा हो, रस चाहिन्छ भनेर यो दिव्य कामकला, यसको पछाडि पनि कसरी चाहिँ दिव्य कामकला नै एउटा अहिलेका जुन कामसूत्रका जति पनि कुराहरू आउँछन् यो चाहिँ त्यसैको एउटा झिल्को हो र कसरी यो धरतीमा आयो भन्ने कैयौँ इन्ट्रेस्टिङ कथाहरू छन्। यो कुराहरू पनि हामीले हेर्नुपर्छ। त्यसैले happiest couple are not simply lovers है, they remain life long companion होइन, टिममेट्स एन्ड ट्रस्टेड फ्रेन्ड्स। त्यसैले यो गइसकेपछि यो हुनको लागि लास्टमा के आयो भन्दाखेरि अन्तिम कुरा, यी सबै कुराहरू त गरियो, हामीले विश्वासबाट सुरु गरेका थियौँ, तर यसलाई विश्वासलाई पनि मेन्टेन राख्नलाई सानसाना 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 कुरामा ध्यान दिनुपर्छ भनेपछि शास्त्रले जुन आइडियल 10,000 वर्ष चाहिँ के अरे तपस्या गरेर प्राप्त गरेको जुन एउटा चाहिँ दाम्पत्य जीवन हो, यो चाहिँ कर्दम ऋषि र देवहूतिको जुन एउटा चाहिँ देव भागवतममा जुन छ श्रीमद् भागवतममा, त्यो अन्तिम त्यो सूत्र चाहिँ जहिले पनि यो भर्बल यो चाहिँ वाचा यो चाहिँ असम्यक वचन भएर चाहिँ मान्छेहरूको लागि बहुत दुःख ल्याइरहेको हुनाले marital relationship has its own language. It is expressed not only through action but through every glance. आँखैबाट आओस् कम्युनिकेसन, टोन के भन्यो भन्दाखेरि पनि त्यो प्रोसेटिक क्युजहरू, आवाज कसरी भन्ने, यी सब कुराहरू पनि सिकाएको छैन भने जान्नु पर्दो रहेछ है। त्यसका लागि अन्तिम सूत्र वाचा मधुरया च भो, मधुर वाक, काइन्ड हिलिङ कम्युनिकेसन चाहिन्छ। यो भएन भने पनि अरू जतिसुकै गरे पनि हजारौँ कुरा गर्यो, एउटा कुराले चाहिँ नेगेटिभिटी बायसले फेरि त्यसलाई चाहिँ तानिँदो रहेछ। त्यसैले त शिवले भन्नुभएको छ कि gentle speech and mutual goodwill preserve happiness in marriage. त्यो पुराणहरूमा आउँछन् यी कुराहरू, यो पनि हामीले हेर्नुपर्छ। त्यसैले कसरी चाहिँ बोल्दाखेरि पनि कुनै इस्यु छ भने पनि सफ्ट स्टार्ट गर्ने, यसले रिड्युस कन्फ्लिक्ट गर्दो रहेछ, कन्फ्लिक्टहरूलाई रिड्युस गरेर जाँदो रहेछ। जोन गोटमान त के भन्नुहुन्छ भने कपलहरू आए उनीहरूको पहिलो 3 मिनटमा कस्तो कम्युनिकेसन भइरहेछ त्यसैबाट म प्रिडिक्ट गर्न सक्छु। त्यसैले यी सारा कुराहरू आउँछन्। यदि चाहिँ तपाईँको एउटा कुरामा नराम्रो फाइट भएको छ भने त्यसलाई हिल गर्नलाई 5वटा पोजिटिभ इन्टरेक्सन चाहिन्छ, एउटा नेगेटिभ इन्टरेक्सन, किनभने त्यो त्यति बलियो हुन्छ। त्यसले गर्दाखेरि 5वटा नयाँ इन्टरेक्सनहरू त्यही मिठो काहीँ बोलेर, काहीँ कुनै राइट समयमा राइट कुरा मिठो बोल्दै बोल्दै गरिसकेपछि त्यहाँ विज्ञानले पनि voice is a biological regulator in marriage भन्ने कुराहरू यो विज्ञानमा आएको रहेछ। यसले पनि मलाई धेरै कुरो सिकाए। म यसमा पनि धेरै ठाउँमा जिन्दगीमा चुकेँ। म साह्रै माया गर्छु, धेरै कुराहरू गर्न खोज्छु, तर कुनै कुनै बेला रिस उठेको बेला चाहिँ सट्ट कुनै कुरा बोलिदिइसकेपछि अनि त्यसले गर्दाखेरि यसबाट पनि मैले सिकिरहेको छु। र मेरो आफ्नो जिन्दगीको लक्ष्य के हो भने नेपालीमा त हामी गाउँघरमै यति धेरै ह्युमर युज हुन्छ, पुरा चाहिँ तपाईँको दोहोरी गीतमा हेर्नुहोस्, लोकगीतहरूमा हेर्नुहोस्, कति त्यहाँ ह्युमरको युज हुन्छ र जिन्दगी एकदमै त्यो एक्लै अर्कालाई चाहिँ कसरी चाहिँ एउटा चाहिँ बाँधेर राखेका हुन्छन्। यो ह्युमर पनि धेरै चाहिँदो रहेछ र shared laughter predicts closeness and stability। यो कुराहरू भर्खर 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 विज्ञानमा आएन त आए, तर अब आफ्नो बानी आनी बानीलाई चाहिँ चेन्ज गर्नलाई अघि मैले भनिहालेँ, धेरै रिफ्लेक्सन चाहिन्छ, धेरै रेस्पोन्सिबिलिटी लिनुपर्छ आफैले। त्यसैले त होला हाम्रो कवि शिरोमणि लेखनाथ पौडेलले चाहिँ यो चाहिँ जवानीका साथै प्रिय वरवधुका हृदयको खिचातानी हाँसो पहिरिकन माला प्रणयको हँसायो त्यसले झन् मधुरो सुख दाम्पत्य सुखको। यदि चाहिँ आफू नै आनन्दसँग हाँस्यो भने अरूलाई पनि हँसाइन्छ। त्यसैले every sentence either strengthen or weaken the invisible space between two people। वास्तवमा भने नै त्यो एउटा बगैँचा, जुन प्रेमको बगैँचा स्पेस, वास्तवमा यो जुन रिलेसनसिप साइन्स छ यसले धेरै कुराहरू कति थ्योरीहरू छन् त्यसको वरिपरि। वास्तवमा चाहिँ जुन रिलेसनसिप भनेको त्यो स्पेस इन बिट्विन हो, त्यो एक प्रकारको प्रेमको बगैँचा हो। हामी दुईजना मालीहरू हौँ, त्यहाँ हरेक प्रकारका एउटाले एउटा फुल फुलायो भने पनि उसको स्वाद अनुसारको फुल फुलाओस्, आफूले पनि त्यहाँ फुल फुलाइदिने, दुइटैले गएर चाहिँ सबै एकले अर्काको पानी हालिदिने, यस्तो गरिसकेपछि यी सब प्रकारका इन्टिमेसीहरू आउँछन्। त्यसैले विज्ञानमा emotional intimacy, social intimacy, physical intimacy, intellectual intimacy, recreational intimacy र अन्त्यमा जाँदा जाँदै चाहिँ एउटा चाहिँ स्पिरिचुअल इन्टिमेसीका कुराहरू पनि धेरै व्याख्याहरू छन्। र यो सबैलाई चाहिँ समराइज गर्दाखेरि जहाँबाट मैले सुरु गरेको थिएँ, when trust, purity, respect, self-regulation, loving care and friendship and gentle speech come together, यो आइसोलेसन कुरा होइन, यिनीहरू सँगसँगै हुनुपर्छ। Marriage can become a much more than social institution. It becomes a path of mutual well-being and our inner transformation and ultimate transformation. मैले यी सब कुराहरू हजुरलाई भने, वास्तवमा यसलाई अझ समराइज गर्नु पर्दाखेरि मैले देखाएको थिएँ नेपालीहरूको कि भेट हुँदाखेरि चाहिँ भेट हुन्छ उहाँहरूको, अनि कसरी भेट हुन्छ भन्दाखेरि साउने झरीले खडेरी खेतको तिर्खा है मेटायो, कहाँको तिमी कहाँको हामी भावीले भेटायो। त्यसरी भेटघाट हुन्छ। अनि त्यसपछि बच्चा पनि हुन्छन्, अनि बच्चामा चाहिँ एउटा नौलो बोट लगाउँ नि त हामी बच्चा उमारौँ भनेपछि चौतारीमा बर पिपलको बोट नौलो लगाउँ, छहारीको तलतिर बसी गीत एउटा म गाउँ, आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरो, लाई कहिल्यै पनि नसकिने प्रीति 9 लाख मेरो। यति सब भएर बच्चा पनि भए, त्यसपछि मल्टिटास्किङ बढ्यो, समस्याहरू आउन थाले। अनि त्यसपछि श्रीमतीले श्रीमानलाई भनिरहेकी छन्। अब यसमा चाहिँ मैले एउटा उही फिल्म हेर्दा हेर्दै यतै हेर्दा हेर्दै जानेको, श्रीमतीले रिक्वेस्ट गरिरहेछन्, अब बच्चाहरू पनि भए, मेरो मल्टिटास्किङ भयो भनेपछि उनले के भन्छन् भन्दाखेरि, मुझसे पहेली सी मोहब्बत मेरे महबूब नमाग, पहिलाको जस्तो मोहब्बत मलाई नमाग है, मेरो धेरै छन्। अनि कति लोग्ने मान्छेलाई चाहिँ आफू इगोइस्ट भएर चाहिँ त्यही माग्छन्, त्यही सर्भिस माग्छन्। अनि त्यसपछि कुराहरू बिग्रिँदै जान्छ। बिग्रिँदै गइसकेपछि अनि मान्छे चाहिँ अनि एक्लै आएर अर्कोसँग जान्छ, अर्कोसँग जान्छ, को कोसँग जान्छ। अनि फाइनलमा चाहिँ श्रीमतीले पनि आजित भएर वो मेरे हैं हमसे मिल जाएंगे आ जाएंगे, ऐसी बेकार की बातों ने दिल को तोड दिया भन्ने यस्तै गजलहरू छन्। र लास्टमा चाहिँ डिभोर्स, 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 कति नराम्रो कुरो, पारपाचुके। झन् बल गर्यो झन् गाह्रो भयो लौ, मैले पनि गरिदिएँ मायाको मैझारो, मैझारो। अब इन्डिङ भयो रिलेसनसिप, सक्यो, हामी अलग अलग भयौँ।
तर मेरो आफ्नो पर्सनल यसमा कन्क्लुजन के भन्दाखेरि, यदि चाहिँ यी सारा विज्ञानका कुराहरू, प्रज्ञाका कुराहरू मिलाएर ऊ पनि उत्तिकै आत्मा हो, म पनि उत्तिकै आत्मा हुँ, होइन? म आत्मा, त्यो आत्मा, वरपर सबै आत्मा महिमा, न मेरो तेरो यो फगत मनको मोह महिमा, न आगो मेरो हो न जल आकाश धरती, उनैको सारा यो म पनि उनकै विश्व नियति। अस्तित्वले हामीलाई यस मानव शरीरमा लिएर आउन कति काम गर्यो होला, हामीलाई मिलाउन कति एफोर्ट लायो होला, यसप्रति एकदमै अनुग्रहित हुँदै हामीले जिन्दगी जिउनुपर्छ। र यो प्रेजेन्टेसन मैले सारा गुरुहरूको आशीर्वादले गर्दाखेरि प्रोफेसर विद्यानाथ उपाध्याय तन्त्र शिरोमणि, प्रोफेसर स्थानेश्वर तिमिल्सिना, प्रोफेसर कुलप्रसाद कोइराला पहिलाको भिसी हुनुहुन्थ्यो संस्कृत युनिभर्सिटीको, धेरै ज्ञान मैले प्रोफेसर भवानी प्रसाद खतिवडाबाट पनि पाएँ। फिलोसफर गोविन्द शरणले पनि धेरै कुरा सप्तशतीको सुनाउनु भयो। गुरुप्रसाद सुवेदी, त्यस्तै गरी इस्लामको बारेमा मैले धेरै ज्ञान, त्यसमा यसमा छुट्टै च्याप्टर छ, कसरी चाहिँ इस्लाममा चाहिँ प्रेमलाई हेर्छन्, त्यो इस्क भनेको के हो, प्रोफेसर अजिज नजाम भयो। त्यसपछि पास्टरहरू, त्यस्तै सन्दीप सापकोटाको जुन तन्त्र चर्चा परिवारबाट पनि सिकेँ मैले, त्यहाँ पनि मैले यस्तै खालको प्रेजेन्टेसन एउटा छुट्टै कुराहरूमा दिएछ। प्रोफेसर डाक्टर रुद्र भण्डारी जुन चाहिँ इन्डियाको योगा युनिभर्सिटीमा प्रोफेसर हुनुपर्छ, प्रोफेसर शिवगोपाल रिसाल, मेनी प्रोफेसर तिलक प्रसाद लुइटेल, यी सबैहरू उहाँहरूको धेरै मलाई आशीर्वाद प्राप्त भएको छ। इभन प्रोफेसर माधव प्रसाद लामिछाने पनि, हामी सबै मिलेर नेपालमा चाहिँ एउटा यत्रो डिभोर्स बढ्यो नेपालमा। पहिला त 2020तिर 5000 जति चाहिँ स्ट्याटिस्टिक्स थियो, अहिले बढेर 60,000 पुगेछ सालको डिभोर्स नेपालमा। यो एउटा चाहिँ गर्नुपर्छ भनेर गरेका छौँ। तर यसको सबैभन्दा सुरुमा प्रणय सूत्रको वरिपरि तन्त्र ऋषि वेद चैतन्य शाश्वत वल्लभ जिमाराबाट मलाई प्राप्त भयो। पछि धेरै रिलेसनसिपमा काउन्सिलिङ गर्ने रोशन सर भए, अरू चाहिँ प्रोफेसर सरोज प्रसाद ओझा सरहरू हुनुभयो। यिनीहरूबाट हामीले 3 पटक चाहिँ वर्कसप भयो नेपालमा र अरू अरू दादाहरूबाट हामीले चाहिँ यो गऱ्यौँ। र यो सबका बावजुद पनि मेरो के अरे यो सारा प्रेजेन्टेसनलाई शक्ति दिने मेरो श्रीमती सङ्गीतालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उनको पनि यसमा धेरै हात छ। यति भनेर मैले आफ्नो यहाँ विश्राम लिएँ। मैले धेरै समय लिएँ, म माफी चाहन्छु, तर यी सब कुराहरू आए। धेरै धन्यवाद। Thank you so much.
हजुर, thank you so much फेरि पनि प्रोफेसर विशाल सिटौलाज्यूलाई। एकदम नै मिठो, व्यवहारिक र सबैलाई उपयोगी हुने सूत्रहरू हामीलाई सेयर गर्नुभयो। हामी एकपटक सबैले मिल्छ भने क्यामेरा खोलौँ र पिक्चर लिउँ यसको। यही मौकामा म अलिकति सानो समय माग्छु हजुरहरूसँग, हामीसँग को को थियौँ भनेर र कतिजनाका नामहरू छन्, तर मैले कसैलाई डाक्टर भन्छु, कसैलाई प्रोफेसर भन्छु, तर जसको थाहा छैन म नामै मात्रै भन्छु। कसैको फोन नम्बर मात्रै छ, कसैको आइफोन मात्रै छ, म जे छ त्यही भन्छु अहिलेलाई। हामीसँग हाम्रो स्पिकर हुनुहुन्थ्यो प्रोफेसर विशाल सिटौला, अनि हाम्रो टेक्निकल र हाम्रो कोर टिमभित्रको सुभाष काफ्ले, प्रज्ञान अधिकारी, डाक्टर अच्युत मिश्र, प्रोफेसर विभा गौतम, डाक्टर विक्रम उपाध्याय, विनोद भट्ट, विशाल अधिकारी, विष्णु प्रसाद घिमिरे, विष्णु माया घरती, प्रोफेसर चन्द्र गिरी, डाक्टर चुडा खनाल, गणेश दवाडी, प्रोफेसर गोपी उप्रेती, आइफोन 2, कृष्ण सिटौला, निरज कठवाल, प्रोफेसर रुद्र काफ्ले, सञ्जय लामिछाने, डाक्टर यदु गुरागाई, iPhone, Navraj Upadhyay, Zoom user, professor Gyan Neupane, doctor Dor Raimajhi. हामीसँग यति उपस्थित थियौँ यो प्रोग्राममा। र एकपटक फेरि सबैले मिलेसम्म क्यामेरा खोलौँ र फोटो खिचौँ भनेर म आग्रह गर्छु।
एकछिन सर, म एउटा कुरा भन्छु। यहाँ मेरो चाहिँ भिडियो आउने भइरहेको छैन, किनभने होस्टले त्यहाँ डिसेबल गरेको छ भनेर देखाइरहेछ।
हो, मेरोमा पनि त्यही छ सर, यहाँ डिसेबल छ।
इनेबल गरिदिनु पर्यो। You cannot start your video because it is disabled by the host भनेको छ।
ए ल, सुभाषजी हेर्नुपर्छ कि?
पहिला कुरा त यहाँ धेरै मैले मान्नुपर्ने मान्छे आउनु भएको रहेछ। डाक्टर विनोद भट्टलाई पनि मैले धेरै नमस्कार गरेँ, उहाँ पनि मेरो ज्ञानको स्रोत हो। त्यस्तै गरी के अरे सिटौला मैले मान्नुपर्ने मान्छेहरू पनि आउनुभएको रहेछ। कसरी हाम्रो गोपी सर त मेरो गुरु नै हो रामपुरमा, उहाँलाई पनि नमस्कार गरेँ मैले, भर्खर देख्न पाएँ मैले। त्यस्तै सबैजनालाई मैले धेरै धेरै प्रणाम गरेँ।
हजुर, अब सबैभन्दा पहिले प्रोफेसर रुद्र काफ्लेले बिचैमा हात उठाउनु भएको थियो, उहाँलाई मैले रोकेँ तपाईँको हात अहिले राखौँ भनेर, र उहाँको क्वेसन के छ र त्यसको एन्सर हामी हाम्रो प्रोफेसर विशाल सिटौलाबाट हामी थाहा पाऊँ।
वेद दाइ धन्यवाद, धेरै धेरै धन्यवाद। एकदम विशाल सिटौला सरलाई धेरै धेरै धन्यवाद होइन। एकदम भनौँ न अहिले चाहिँ बाल्यकालमा पुग्यो क्या हामी चाहिँ दियालो बालेर अज्ञानको वरिपरि दियालो बालेर चण्डी रुद्री पढेको बेलामा त्यतिखेर चाहिँ पुर्याउनु भयो सरले। मेरो एउटा क्वेसन चाहिँ अब त्यो क्वेसन धेरैवटा छ नि, तर म एउटै मात्रै के सोध्छु भने सरको रिसर्च ओरिएन्टेड अब यी सबै कुराहरू सरले आफ्नो अनुभव भनौँ न अब अरू शास्त्रहरूको अध्ययनबाट सबै समराइज गरेर ल्याउनु भयो। This is great, thank you so much. तर मेरो क्वेसन चाहिँ यो ट्रस्ट बिल्डअप गर्नलाई बायोलोजिकल रिसर्चले चाहिँ के भन्छ sir? What is the element which is there which helps building the trust between people? Thank you.
त्यसमा मैले हजुरलाई भनिहालेँ, त्यसमा चाहिँ सुरु नै अब यो के अरे ट्रस्ट बिल्डअप गर्नलाई सानैदेखि जसरी आमाको आवाज सुन्दा एउटा ट्रस्ट, तपाईँको जस्तो सानो इन्फेन्टलाई चाहिँ तपाईँको आमाको आवाज सुन्ने बित्तिकै उसले रेस्पोन्ड गर्छ खुसी भएर। त्यस्तै त्यो सानो हजुर पनि सानो चाहिँ त्यो एकदमै सानो बेबी भएको बेला अर्को त्यो अलिकति लोग्ने मान्छेको आवाज सुन्यो भने त रुन थाल्छ क्या। त्यसैले यो हाम्रो बायोलोजीमा इनबिल्ड छ, त्यही भएका हुनाले पछि पनि यो पार्टनर अब हामीले पनि त्यही खोज्छौँ। त्यसैले यी सब कुराहरूलाई के गर्दाखेरि चाहिँ कस्तो कस्तो खालको क्युजहरूले हाम्रो अक्सिटोसिन भयो, डोपामिन भयो, यो सेक्रेट हुँदो रहेछ। अनि त्यसैको डोजहरू चाहिँ लामो समय हुँदै गइसकेपछि त्यो ट्रस्ट बिल्ड हुने नै हो। थाउजन्ड कुराहरूले चाहिन्छ। त्यो एउटै खालि त्यो त एउटा मेकानिजम हो माथि सर्फेस लेभलमा, त्यो पनि फेरि अथेन्टिक हुनु पर्यो। त्यो पनि एउटा चाहिँ के अरे हेडोनिक खालको हुनु भएन भन्ने कुराहरू पनि धेरै छन्। त्यसैले विश्वास त हजुर यो अघि मैले भनिहालेँ, there is no spare part in the universe. हजुरले चाहिँ यो मेराइटल रिलेसनसिपमा विश्वासको कुरा गर्दाखेरि त यति नित्यान्त निजी हुँदो रहेछ, यो हरेकले आफ्नो हिसाबले क्रिएट गर्दै बिल्टअप गर्दै जानुपर्छ। यसको वैज्ञानिक पनि आफै, विद्यार्थी पनि आफै, सबै कुरो आफै बन्दै जानुपर्ने कुरा रहेछ जस्तो लाग्यो मलाई यो। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। डाक्टर चुडा खनालले हात उठाउनु भएको छ।
हजुर नमस्कार नमस्कार। होइन, बडा इन्ट्रेस्टिङ टपिक, मलाई बडा रमाइलो लाग्यो। खालि एउटा मलाई जिज्ञासा कौतूहल चाहिँ कहाँबाट आयो भने यो जुन डिभोर्स अथवा इन्टिमेसी जुन जुन इस्युहरूको मेन कज आइरहेछ, यो टकहरू पनि मोस्टली चाहिँ हामी पुरुष ओरिएन्टेड टक देखियो क्या झट्ट हेर्दाखेरि। इभन हजुरको होइन म्याडमदेखि बाहेक है, उहाँले हाम्रो श्रीमतीले धेरै सहयोग गर्नु भन्नुभयो। बाँकी thanks दिने लिस्टहरूमा पनि हेरेँ सबै पुरुषहरू हुनुहुन्छ। एभ्रिथिङ चाहिँ पुरुष नै काइन्ड अफ रेस्पोन्सिबल हो यो डिभोर्स अथवा यो उसको लागि भनेर त्यो पोइन्ट अफ भ्यूबाट मात्र देखेको झट्ट मैले देखेँ। यसमा जस्तो साँच्चै कि पुरुष मात्रै हो त, महिलाहरूको पनि अलिकति रेस्पोन्सिबिलिटी अथवा यस्तो हुन्छ भन्ने त्यो पर्सपेक्टिभबाट अलिकति केही एड गर्दा अझ मिठो हुन्थ्यो कि महिलाहरूको चाहिँ कुनै रेस्पोन्सिबल नै होइन यो इन्टिमेसीमा भन्ने मलाई अलिकति जिज्ञासा मात्रै भएको है।
हजुरको एकदमै सही कुरा हो, मलाई ठ्याक्कै पौडिनु भयो तपाईँले। तर के यसमा म के भन्न चाहन्छु भने यो त्यही हो नि, हाम्रो फेमिलियारिटी बायसेस भयो, यो कैयौँ प्रकारका बायसहरू छन्। अब मसँग मेलको बढी छ। त्यही जे जे मैले देखाएको छु त्यही अनुसारले गर्ने होला। तर एउटा कुरा चाहिँ के भन्दाखेरि यो प्रेजेन्टेसन र हामीले यो जुन कोर्स बनाउँदैछौँ यसमा चाहिँ धेरै मातृशक्तिहरूलाई ल्याएको छौँ, समेटेका छौँ। जस्तो प्रोफेसर बिना पौडेलको यसमा ठुलो योगदान छ, त्यही दिदीले गर्दाखेरि मलाई एकदम भइरहेछ। डाक्टर शशि थापा हुनुहुन्छ, उहाँले त अझ कामसूत्रमा पिएचडी नै गर्नुभएको छ त्यसको वरिपरि। त्यस्तै मैले कतिजनासँग इन्टरभ्यू ल्याएको छु, कतिजना मातृशक्ति हुनुहुन्छ। अब उहाँको मैले नाम यहाँ उजागर गर्न किन चाहिनँ भन्दाखेरि उहाँको आफ्नो प्राइभेट लाइफ छ, उहाँले त विश्वासमा मलाई दिनुभयो यी कुराहरू। त्यही भएर त हरेक ठाउँमा कहाँ कहाँ हामी लोग्ने मान्छे चुक्ता रहेछौँ भन्ने यो फ्रिजियोलोजी युज गरेर मैले ल्याएको छु जस्तो लाग्छ। तर यो पनि एडुकेट छैन। अझ यसलाई चाहिँ कसरी यो अब यो यस्तो प्रेजेन्टेसन भनेको दुईजना सँगसँगै मिलेर गर्नुपर्ने प्रेजेन्टेसन हो जस्तो लाग्छ। धन्यवाद।
हजुर, प्रज्ञान अधिकारीले हात उठाउनु भएको छ। त्योभन्दा पहिले म सानो कुरा गरिहालौँ। छोटो प्रश्न, छोटो उत्तर, किनभने हाम्रो निर्धारित समयभरि हामीले प्रेजेन्टेसन सुन्यौँ, 1-2 मिनट बढी नै लियौँ होला, ठिक छ, एकदम मिठो भयो, रमाइलो भयो। अब हामी यो एक्सटेन्डेड हाम्रो समय हो, त्यसैले यसलाई कन्टिन्यू गरुन्जेली हामी जाउँ। हाम्रो फर्मल प्रोग्राम चाहिँ यहाँ सकिएको हो, तर यो निरन्तर रूपमा यो कार्यक्रम जहिलेसम्म चलिरहन्छ हामीले समय भ्याएसम्म गरौँ भन्ने आग्रह गर्दै प्रज्ञानजी।
वेद दाइ, त्यहाँ एउटा क्वेसन चाहिँ उसमा पनि छ है, च्याट बक्समा पनि क्वेसन छ है कसको।
हजुर, सरले हेरिराख्नु भएको छ होला।
हस्, नमस्कार। म
पढौँ न त्यो।
हजुर, बोल्दा हुन्छ?
हुन्छ हजुर, बोल्नु।
हस् हस्, नमस्कार। नमस्कार सरलाई। एकदमै आजको प्रेजेन्टेसन देख्दा र सुन्न पाउँदा एकदमै खुसी लाग्यो। साह्रै महत्त्वपूर्ण टपिक। अहिलेको सरले डेटा पनि दिनुभयो, रेट कस्तो छ त्यो उसको हाम्रो म्यारेज रिलेसनसिपको र इन्ट्याक्ट राख्नलाई भन्ने कुरा है। म पनि यो इन्भाइरोमेन्ट साइन्सकै ब्याकग्राउन्डको विद्यार्थी भएको हुनाले सरसँग अलिकति पछि पनि इन्ट्रेक्सन गरौँला यसमा छुट्टै। तर एउटा मलाई मेरो दिमागमा के आयो भनेदेखि यो लामो सबै प्रेजेन्टेसनहरू हेर्दाखेरि डाइभर्स फिल्ड यसले लिएको छ, कभर गर्न खोजेको छ र हामीलाई व्यावहारिकमा पनि अति व्यावहारिक छ। एउटा प्रश्न मेरो के हो भने अहिलेको we are in the age of artificial intelligence and social media, यस्तो एजमा चाहिँ यसले चाहिँ म्यारिज रिलेसनसिपलाई चाहिँ कस्तो इम्प्याक्ट पार्छ होला अनि यसबाट बस्ने उपाय चाहिँ के हो त? किनभने यो त वान साइडेड हुँदैन होला, यो टु साइडेड नै हुन्छ होइन? यसलाई कसरी हेर्नु भएको छ एआई र सोसियल मिडियाको पर्सपेक्टिभबाट चाहिँ म्यारिज लाइफलाई कसरी हेल्दी बनाउने? किनभने यसले धेरै विकृतिहरू पनि ल्याएको देखिन्छ, सँगसँगै यो बढ्दै जाने क्रममा पनि छ। Thank you sir.
अब यसमा त भगवान् शिवले नै उत्तर दिइसक्नु भएको छ पार्वतीलाई। यदि अवेरनेसका साथ यसलाई युज गर्यो, एउटा लिमिट यसको लागि चाहिँ एकदमै सेलेक्टिभली, जुन न्यायमा भनिन्छ नि हंस न्याय, नीर क्षीर न्याय भनिन्छ, जस्तो चाहिँ आफूलाई चाहिएको सेलेक्टिभ कुराहरू चाहिँ केही ज्ञानहरू चाहिँ त्यो जसरी चाहिँ हिलोमा दुध हालिदियो भने त्यो हाँसले चाहिँ एकदम सेलेक्टिभली दुध मात्र लिन्छ, एउटा पार्टिकल पनि लिँदैन चाहिँ हिलोको भने जस्तो, त्यस्तो हिसाबले युज गर्नुभयो भने यो वरदान नै भयो, राम्रै भयो, राम्रै गर्छ यसले। तर यसमा चाहिँ अल्मलिएर छिनछिनमा चाहिँ तपाईँको चाहिँ इन्फर्मेसन ओभरलोड गराउनु भयो र त्यो एटेन्सन रेगुलेसन पनि हुन छोड्यो भने चाहिँ अनि यसले अल्मल्याउँछ। त्यसैले यसलाई पनि उही तन्त्रमा भने जस्तै त्यही कुरो तन्त्र हजुरले हेर्नु भने त्यही कुरा विष पनि हुन्छ, त्यही कुरा चाहिँ ठुलो अमृत पनि हुन्छ। यसै हिसाबले हामीले यसलाई कसरी मिलाउँदै जाने कुराहरू गर्नुपर्छ। तर अहिले हेर्दाखेरि हाम्रो समाजमा यो डिग्रेडिङ मिडिया इन्फ्लुएन्समा चाहिँ धेरै अवेरनेस ल्याउनु पर्ने छ। धन्यवाद।
कहिले गर्नु पर्ला जस्तो हो।
धन्यवाद सर।
हजुर, धन्यवाद।
हजुर, धन्यवाद सरलाई। प्रोफेसर ज्ञान नेउपानेले हात उठाउनु भएको छ। त्योभन्दा पहिले म सानो एनाउन्समेन्ट गरिहालौँ। प्रोफेसर विनोद भट्ट हुनुहुँदो रहेछ। अब हुन्छ मिल्छ भने प्रोफेसर विनोद भट्ट, सृजना दाहाल, प्रशान्त दाहाल, विष्णु माया घरती, सञ्जय लामिछानेले आफ्नो इमेल एड्रेस राखिदिनु भयो भनेदेखि फेरिका समयमा हामीले कन्ट्याक्ट गरिरहन सक्छौँ होला, हामी सम्पर्कमा रहन सक्छौँ होला भनेर आग्रह गर्छु। र अब प्रोफेसर ज्ञान नेउपानेको प्रश्नमा हामी जाउँ।
विशाल सर, नमस्कार। एकचोटि विशाल सरसँग धेरै पहिला भेट भएको थियो काठमाडौँमा, तर विशाल सरको यो नयाँ खोज, यो नयाँ विज्ञान, नयाँ यो फिलोसफी, यो चाहिँ पहिलोपटक सुन्न पाएँ, खुसी लाग्यो। मलाई पनि अलिकति यो अलिक खास गरेर Western philosophy, Eastern philosophy connection के छ, यस्तो कुरामा अलिकति इन्ट्रेस्ट भएको हुनाले चाहिँ मलाई एउटा कस्तो खड्कियो भने, जस्तै अब धर्मशास्त्रको कुराहरू ल्याउनु भयो विशाल सरले। धर्मशास्त्रहरू चाहिँ धेरैजसो धर्ममा चाहिँ अलिकति पुरुष प्रधान देखिन्छ नि त, धार्मिक चिजहरू चाहिँ होइन, अब अलिकति प्याट्रियार्कल देखिन्छ हाम्रो हिन्दूको पनि, मुस्लिमको पनि, क्रिस्चियनिटीमा पनि। अनि त्यही चिजलाई आधार मानेर फेरि हामी अलिकति म्यारिजको, रिलेसनसिपको, इक्वालिटीको कुरा गर्दैछौँ। यो अलिकति प्याराडक्सिकल भयो जस्तो लागेन विशाल सरलाई?
होइन, यसलाई हेर्ने नजरिया हो। म त कसरी हेर्छु भन्दाखेरि हामीभित्र जस्तो हजुरले चाहिँ भगवान् शिवको अर्धनारीश्वर स्वरलाई लिनुहोस् न, हामीभित्र त्यो दुइटैको बराबरी उपस्थिति छ त्यहाँ पोटेन्सियली। अब बायोसाइकोलोजिकल्ली, बायोलोजिकल्ली अलिकति अब ह्युमन बडी छ भने ह्युमनको अलिकति पल्ला भारी पर्छ, बायस त हुन्छ नै मान्छे। तर चाहिने कुरो के हो भन्दाखेरि हामीले यो दुनियाँभरिका यो बायस भयो भन्दाखेरि पनि आफूले कहाँ कहाँ गल्ती गरेको छ र कहाँ कहाँबाट सिक्दै जाने हो भन्ने कुरा गऱ्यो भने यो आफ्नो जुन निजी रिलेसनसिपलाई चाहिँ ह्यान्डल गर्न सकिएला हो। तर यो फेरि यो एक्टिभिस्ट खालको हिसाबले यो कहाँ कहाँ यो के ऊ भयो, यो चाहिँ यो नेरेटिभ नै भएन, यो चाहिँ डिस्कोर्स नै मिलेन भन्ने खालको कुरातिर गयो भने ब्लेम र त्यो तपाईँले साइकोलोजीमा त पढ्नुभयो होला नि, जब जब सेम ब्लेम खालका चाहिँ सर्किटरीहरू एक्टिभेसन हुने खालका कुराहरू भयो भने त्यसलाई लर्निङ सर्किटरीलाई सटअप गर्दै जाँदो रहेछ। त्यसैले आफूभित्र भएका यी कुराहरूलाई पनि बिस्तारै रियलाइज गर्दै अगाडि जाने कुराहरू हुन्। र यसमा चाहिँ यो अरूले यसरी भनिसकेपछि फेरि ममा पनि अवेरनेस आउँछ, हुनसक्छ अर्को प्रेजेन्टेसन अझ अझ त्यो ब्यालेन्स होला। यसरी म लिन्छु यसलाई। धन्यवाद।
Thank you so much. अर्को चाहिँ अलिकति टाइम छ भने मैले एउटा क्वेसन राखेँ सरलाई। यो अलिकति मेल फिमेल स्ट्रेट रिलेसनसिपको कुरा भयो। अब यसमा चाहिँ कति चाहिँ पोलिग्यामी सोसाइटी छन् होइन, कति पोलिएन्ड्री सोसाइटी होलान्। हाम्रो खास गरेर तिब्बततिर शेर्पा समुदायमा पोलिएन्ड्री सोसाइटी पनि छ नि त। एउटा एउटा महिला धेरै पुरुष बस्ने अथवा त्यो पोलिग्यामी त पहिले नेपालमै थियो, अन्त पनि छ, अहिले त त्यति कम भइसक्यो धेरै ठाउँमा पोलिग्यामी चाहिँ। अनि त्यस्तै गरेर एलजिबिटीको कुराहरू छ। अब यो कुराहरूलाई चाहिँ कसरी हेर्ने त?
सर, त्यस्तो कुराहरू भए इस्लाममा पनि मैले कैयौँ फर्म अफ इस्लाम अफगानिस्तानमा, पाकिस्तानमा अन्त काम गर्दा देखाएको छु। त्यो चाहिँ तिनीहरूको भित्रको त्यो जुन इकोसिस्टम कसरी फङ्सन गरिरहेछ त्यसको डेलिकेसी आफूलाई थाहा नभएपछि त्यो चाहिँ यस्तो उस्तो त्यसका वरिपरि त्यसलाई कसरी म्यानेज गर्ने भन्ने जानिँदो रहन्छ। त्यो कुरो त्यो चाहिँ राम्रो गरी त्यही परिवेशमा जिएर उ गरेर अनि त्यो कसरी त्यो डेलिकेट ब्यालेन्स भइरहेछ, त्यस्तो परिवेशमा पनि कसरी त्यहाँ अब्जेक्टिभ एडजस्टमेन्ट भइरहेछ, त्यस्तो खालको माहौलमा, त्यस्तो खालको क्लाइमेटमा, त्यो कन्टेक्स्टमा त्यो म्युचुअलिटी कसरी घटिरहेछ भन्ने कुराहरूलाई मध्यनजर राखेर अझ जान्न खोज्यो विस्मय भावले, वन्डर भावले भन्यो भने केही त्यसको पछाडिका कुराहरू सिकिन्छ होला। तर चाहिँ अब फेरि त्यसलाई चाहिँ एउटा चाहिँ ओभर जेनरलाइजेसन गरो, अरू अरूका थ्योरी, अरू अरूका त्यो मोडलहरूबाट हेर्न थाल्यो भने फेरि त्यहाँ गल्ती हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले त्यसका लागि अन्यथा ग्रहण कति केसमा अग्रहण भइरहेको हुन्छ, हाम्रो उनीहरूको डेलिकेट उनै बुझिरहेको छैनौँ, कुनै केसमा चाहिँ अन्यथा ग्रहण भइरहेछ, अर्कै कुरा बुझिरहेछौँ जो चाहिँ रियल त्यहाँ रियालिटी अर्कै छ। त्यसैले यसलाई चाहिँ जस्ताको तस्तै बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
हस्, धन्यवाद। प्रोफेसर विभा गौतमले हात उठाउनु भएको छ।
हजुर, धन्यवाद। एकदमै राम्रो प्रेजेन्टेसन। मलाई चाहिँ एकदमै कता कता मिक्स अफ वेदान्त दर्शन र हाम्रो अहिलेको मोडर्न साइन्सको कुराहरू, धर्मका कुराहरू सुन्दाखेरि एकदमै खुसी लाग्यो। अनि मैले अघि हाम्रो कन्भर्सेसन भइसकेको छ, त्यसमा थोरै अलिकति मैले एड मात्रै गर्न चाहेँ। मेरो प्रश्न केही छैन, मेरो जिज्ञासा पनि छैन, किनभने मैले धेरै बुझेकै छैन होइन। तर मैले एउटा बुझेको कुरा चाहिँ यहाँ के भन्छु भने, जस्तो हाम्रो एन्सियन्ट वेदान्त दर्शन जस्तो खालको शास्त्रहरूलाई हामीले हेऱ्यौँ भने चाहिँ त्यसमा त्यहाँ चाहिँ मेल डोमिनेन्ट छैन, मेल डोमिनेन्स छँदै छैन जस्तो लाग्छ। किन भन्दा जहिले पनि अघि सरले पनि धेरैपल्ट भन्नुभयो, शिवशक्ति शिवशक्ति भन्नुभयो होइन। त्यसै गरी राधाकृष्ण अनि राम सीता, यसरी हामीले सँगसँगै एउटा भगवान्मा पनि कपलको रूपमा लिन्छौँ होइन। तर त्यो पुरानो शास्त्रमा हेर्दाखेरि चाहिँ फिमेललाई चाहिँ जहिले पनि शक्तिको स्वरूप, किनभने त्यो मेलको कामहरू अथवा रामको, के कृष्णको, शिवको काम चाहिँ शक्ति बिना चाहिँ कहिले पनि पुरा हुन सक्दैन। त्यसकारण त्यहाँ इक्वालिटी छ। कहाँ गएर चाहिँ त्यो अलिकति विभेद आउन थाल्यो भन्दाखेरि जब जब यी विभिन्न किसिमका पुराणहरू क्रिएट गर्न थाले, त्यो पुराणहरूले चाहिँ मेल डोमिनेन्ट सोसाइटी र त्यही अनुसारको आचरणहरू चाहिँ डेभलप गर्दै गयो। त्यसकारण त्यो मैले त्यो अलिकति मैले बुझेसम्म, किन भन्दा म पनि यसमा इन्ट्रेस्ट छु र अलिअलि मैले थोरै कोर्सहरू पनि मैले वेदान्त दर्शनको क्लासहरू लिएको हुनाले मैले यति भन्न चाहिँ मैले एकदम धृष्टता गरेँ यहाँ होइन। अनि अर्को कुरा, सरले धर्मको कुरा धेरै भन्नुभयो। यो धर्म चाहिँ सबैले, वेदान्त दर्शनै नभनौँ तर धर्मका कुरा चाहिँ हाम्रो समाजमा जन्मिएको प्रत्येक व्यक्तिले चाहिँ जान्न जरुरी छ। धर्म भनेको धारयते इति धर्म, अनि त्यो हामीले धारण गरेको कुरा धर्म हो। त्यहाँ हामीले डिस्टिङसन गर्न सक्नुपर्छ, what is right, what is wrong, including हाम्रो मेल र फिमेलको रिलेसनसिपमा। अघि सरले विभिन्न कुराहरू हाम्रो मोडर्न सोसाइटीमा भएको गिफ्ट दिने, एप्रिसिएसन गर्ने, टच गर्ने, हेल्प गर्ने कुराहरू गर्नुभयो। त्यसै गरी हामीले के सही र के गलत भनेर सानैदेखि बच्चाहरूलाई हामीले सिकाउन सक्यौँ भने सायद अहिलेको हाम्रो जुन सिचुएसन छ नि, एकदमै फिमेलहरूलाई एब्युज गर्ने, न फिमेललाई मात्र नभनौँ, मेललाई पनि फिमेलहरूले एब्युज गरेको हुन्छन्। एकदम झ्याट्टै अलिकति सानो डिसएग्रिमेन्ट भयो, डिभोर्स भइहाल्ने, अनि पिटापिट गर्ने, कोलाहल गर्ने, त्यो कुराहरूबाट चाहिँ हामीले सायद टु सम एक्सटेन्ट चाहिँ हामीले बच्न सक्छौँ होला। मेरो एकदमै थोरै ज्ञानको आधारमा मैले त्यति भन्न चाहेँ होइन। मेरो जिज्ञासा हजुरलाई मैले प्रश्न होइन, मैले धन्यवाद दिन चाहन्छु यो प्रेजेन्टेसनको लागि। Thank you.
Thank you madam, thank you professor.
Thank you so much.
हजुरबाट यति सुन्न पनि मेरो लागि एक प्रकारको आशीर्वादै हो। धन्यवाद।
Thank you so much Professor Vibha Gautam. हामीलाई काठमाडौँबाट नवराज उपाध्यायले हात उठाउनु भएको छ, फेरि सुनिहालौँ उहाँको कुरा।
ल नमस्कार, नमस्कार है चेटुला सर, नमस्कार।
नमस्कार।
मैले प्रश्न गर्न भनेर हात उठाएँ। यो हाम्रो आजको साइन्टिफिक सोसाइटीमा यति राम्रो धार्मिक कार्यक्रम जस्तो गरी यहाँले जुन साइन्टिफिक रिसर्च पेपरहरू प्रेजेन्ट गर्नुभयो, एकदम I appreciate, एकदमै राम्रो छ। र मैले जुन क्वेसन गर्न लागेको थिएँ, अहिले हाम्रो विभा गौतम म्याडमले जम्मै त्यही कुरा राखिदिइसक्नुभयो। मेरो क्वेसन नै केही पनि रहेन। मेरो क्वेसन के थियो भनेदेखि हामी यो जुन सोसाइटी छ नि नेपाली सोसाइटी,
फोन गरेको नि, रिपिट गर न भन्छ नि, केही नसुन्ने र।
बुझ्यो नि मैले बोलेको?
बुझिरहेको छु।
हजुर, बुझिएको छ। अलिकति थोरै इको आएको कतैबाट।
भयो होला, अब नसुन्नु भयो। हाम्रो फ्यामिली टाइम जान थाल्यो।
सबैले म्युट गर्दा हुन्थ्यो होला सायद, यहाँ साउन्ड सुन्नु बाहिर।
के भयो?
अच्युतजी, त्यहाँ म्युट भएको छैन जस्तो छ।
मेरो प्रश्न भन्दा पनि मेरो क्वेसन गर्न जे लागेको थिएँ, हाम्रो विभा गौतम म्याडमले नि त्यसको त्यो क्वेसन, त्यसको उहाँको कुरा सुन्दाखेरि मेरो क्वेसनको एन्सर पनि त्यहीँ आइसक्यो होइन। मेरो जिज्ञासा चाहिँ यो अहिले धार्मिक सोसाइटीमा अहिले यहाँहरूको जुन रिसर्च पेपर छ त्यसमा के छ भनेदेखि हाम्रो जुन सोसाइटी छ नि, अहिले म काठमाडौँबाट बोल्दैछु, नेपालबाट। हाम्रो सोसाइटीमा कस्तो छ भनेदेखि हामी पुरुष प्रधान पुरुष प्रधान भन्छौँ। हाम्रो एटेन्डेन्स पनि हेर्दाखेरि यहाँ 95% पुरुष नै छौँ होइन।
जबकि हाम्रो सोसाइटी पुरुष प्रधान नै हो कि महिलाले डोमिनेट गरेको सोसाइटी हो? हामी पनि घरमा कसैले लगेर तरकारी किनेर ल्यायो भनौँ भने श्रीमतीलाई सोध्नुपर्छ है, यो विषयमा भन्छु होइन। हामीले कुनै पनि फिनान्सियल डिसिजन भनेको श्रीमान श्रीमती आपसमा सल्लाह नगरिकन कुनै पनि हामी काम गर्ने हाम्रो कल्चरै छैन होइन। त्यसले गर्दाखेरि हामी पुरुष प्रधान सोसाइटी भन्छौँ, पुरुष प्रधान देश भन्छौँ होइन। तर किन हाम्रो कल्चरले नै वैदिक कालदेखि नै महिलालाई सहभागिता नगरी, महिलाको एग्री नभइकन हामी कुनै पनि काम गर्दैनौँ होइन। तर नाम चाहिँ के छ भने पुरुष प्रधान देश छ होइन, पुरुष प्रधान सोसाइटी छ। धार्मिक हिसाबले पनि राम सीता भनौँ, अघि सबै म्याडमले भनिसक्नुभयो होइन। यो सोच्ने कि अथवा महिलालाई के अरे आफ्नो यस महिला प्रधान भन्ने कि होइन, त्यो पनि हाम्रो यो सबै अहिलेको हाम्रो सोसाइटीमा जति पनि छ, डिभोर्स छ होइन, संयुक्त रूपमा मिलेर जाने सोसाइटी छ, यो यसमा पनि त्यो उसलाई चाहिँ जोड्न सक्छ सकिन्छ कि सक्दैन? हाम्रो अहिलेसम्मको रिसर्चमा के देखिन्छ?
सर, सर, अब म त खालि अब यो रिसर्च भन्दाखेरि पनि मैले जुन लिभड एक्सपिरियन्स हो, जस्तो मैले थकालीहरूको हेरेँ फिल्ड वर्क गर्दाखेरि, त्यसमा त जम्मै डिसिजनहरू यताउति सबै कुरो त फिमेलले त्यहाँ रेगुलेट गरिरहेको हुन्छ। लोग्ने मान्छेले पनि त्यो कुनै आनन्दसँग त उसले जे जे भन्यो गरिरहेको हुन्छ काम होइन। त्यस्तै अन्त अन्त पनि देखेँ, अरू अरू उसहरूमा पनि देखेँ, यी बेस्ट मोडलहरू छन् त्यहाँ। अब यो पुरुष प्रधान जस्तो म भनौँ न, अब के अरे मेरो बुवा पनि जहिले पनि त्यो दुर्गा सप्तशती पढ्दै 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 गइसकेपछि त्यो देवीको स्तुति गरेर सुन्थेँ म सानैदेखि। देवी भनेको त मातृशक्ति हो, अझै पनि मलाई याद छ। त्यसैले हाम्रो विवाह म्याडमलाई नमस्कार गर्दै मेरो बुवाले पुरा त्यो वेदान्तको सार पनि यसरी चाहिँ शाक्तमा पनि कसरी इनबिल्ड भएर रहेछ भने, देवी प्रपन्नार्थे हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य सर्वरूपमयं देवी सर्वदेवीमयं जगत् त्वं त्वहं विश्वरूपं तं नमामि परमेश्वरीम्। यसरी गरेको मैले सुन्थेँ। अब मातृशक्तिको त एउटा आफ्नै स्थान छ, तर पछि कल्चरल मिथोलोजीहरू कयौँ प्रकारका विकृतिहरू जन्मिन समय लाग्दैन सर। यो एउटा फुलबारीलाई सजाएर राख्न पो एफोर्ट चाहिन्छ त, त्यसमा चाहिँ झारपात आउनु त कुनै त्यसलाई त कुनै एफोर्ट नै चाहिँदैन, त्यो त कहाँ कहाँबाट आउँछन् आउँछन्। त्यसैले मातृशक्तिको सहयोग भएन भने, मेरो यसमा चाहिँ के भने मातृशक्तिको सहयोग भएन भने हामी पुरुषहरू हामी चाहिँ नकम्मा हुन्छौँ, हामी चाहिँ केही नै गर्न सक्दो रहेछौँ जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो त्यो अनुभव हो। तर यसमा पनि एउटा ब्यालेन्स हुनु पर्यो, किन भन्दाखेरि अघि भने नि हामीमा पनि हाम्रो काउन्टर पार्टमा पनि त्यो शिव र शक्तिको दुइटै कुरा छ त्यहाँ, उनमा पनि त पुरुष पार्ट पनि त छ नि त्यहाँ होइन। त्यसैले यो दुइटाको ब्यालेन्स गर्ने कुराहरू हो, मिलाएर लान चाहिँ बिस्तारै बिस्तारै सिक्नुपर्छ। अलि ओपननेस अफ एक्सपिरियन्स पनि चाहिन्छ अरू अरूको बेस्ट प्र्याक्टिसबाट। र कति चाहिँ मैले यहाँबाट पनि सिकाएको छु कि जहाँ चाहिँ एकदमै रिलेसनसिप भायोलेन्टली बिग्रियो र पछि चाहिँ त्यो चाहिँ उनीहरूले चाहिँ त्यो त्यसबाट केही सिके, त्यस्तो त्यस्तो खालको कपलहरूको पनि मैले धेरै उहाँहरूसँग इन्ट्रेक्सन गरेर पनि सिकाएको छु। त्यसैले यी सिक्दै जाने कुराहरू हुन्। मातृशक्तिको चाहिँ ठुलो हाम्रो चाहिँ इयरली लाइफदेखि लिएर अन्त्यसम्मै एकदमै ठुलो रोल हुन्छ भन्ने यसमा कुनै दुई मत छैन।
हजुर, धन्यवाद नवराजजी एन्ड प्रोफेसर विशाल सिटौला। अरू हामीसँग केही क्वेसनहरू छन्, केही जिज्ञासाहरू छन्, सेयर गर्नुपर्ने केही छ? ज्ञान सरले केही भन्न खोज्नुभएको हो?
मैले चाहिँ खास अघि एकजना सरले हामी पुरुष प्रधान होइन होला, तरकारी किन्ने कुरा ल्याउनु भयो। I think त्यो चाहिँ एउटा इक्जाम्पल मात्रै होला, तर हाम्रो पावर हेर्नुहोस्, संरचना हेर्नुहोस्, लिनिएज हेर्नुहोस्, फ्यामिली नाम कसकोबाट आउँछ। मेरो गोत्र चाहिँ कौडेलले गोत्र हो, त्यो आमाको होइन बाको हो, हजुरबाको हो होइन। त्यसरी चाहिँ पुरुष प्रधानै हो, हामी पुरुष प्रधान हो, त्यसमा त दुई मत छँदै छैन। महिला प्रधान भएको समाजको कुरा ल्याउनु भयो विशाल सरले। यहाँ म अमेरिकाको एरिजोनामा बस्छु। यहाँ चाहिँ नाभाहो भन्ने एउटा आदिवासी यहाँको नेटिभ अमेरिकन ग्रुप छ, tribal group, largest native American group हो। उहाँहरूको चाहिँ मातृसत्तात्मक समुदाय हो, यो चाहिँ मेट्रियार्कल सोसाइटी हो। अनि उहाँलाई हेर्दाखेरि चाहिँ छर्लक्कै देखिन्छ कि, किनभने त्यो पुरै महिलामा केन्द्रित हुन्छ, प्रपर्टी चाहिँ महिलाको हुन्छ, ठ्याक्कै त्यो पुरुष नेपालको जस्तो हुन्छ, ठ्याक्कै महिलाको हुन्छ कि यहाँ। त्यति मात्रै होइन कि लिडरसिप पनि त्यो अटोमेटिकली त्यो गाउँको कम्युनिटीको लिडर महिला भइहाल्छ। तर के भयो भनेदेखि कोलोनाइज भइसकेपछि युरोपियनहरू अब पुरुष प्रधान थिए, उनीहरूको लिडरहरू चाहिँ मेल भए, उनीहरूको लिडर चाहिँ फिमेल भए। अनि पुरुष युरोपियनहरूले लिडरहरूले चाहिँ वार्ता गर्न बोलायो, उनीहरूलाई कुरा गर्न, नेगोसिएट गर्न बोलाउँदाखेरि केटी आए होइन। अब नेटिभ अमेरिकनहरू केटी आएपछि होइन हामीलाई त यो केटी मान्ने हुँदैन, केटै चाहियो भनेपछि उनीहरूले चाहिँ त्यो कस्तो भने अब रातारात चाहिँ केटालाई वार्ता गर्न पठाए कि। अनि त्यसरी पनि हामी चुक्यौँ वार्तामा भन्छन् कि उनीहरू। भनेको त्यसरी पुरुष प्रधान र महिला प्रधानमा चाहिँ अलिक धेरै भिन्नता छ। यो तरकारीको इक्जाम्पल अलिक कम भयो कि जस्तो लाग्यो मलाई।
हजुरले प्रोफेसर ज्ञान नेउपानेले भने जस्तै म कुनै बेला आजभन्दा करिब करिब 50 वर्ष अगाडि इन्डियाको गारो हिल भन्ने स्टेटमा घुम्न गएको थिएँ। त्यहाँ एउटा गजबको सिन देखाउनु भएको थियो। केटीहरू अझै भन्ने हो भने एकदम राम्रो ढङ्गले सुन्दर हिसाबमा हाम्रो गाउँले भाषामा भन्यो भने तरुनी केटीहरूले घेरेर एउटा केटालाई अपहरण शैलीमा लगेर एउटा रुखको टुङमा माथि राखेर कुन केटीलाई उनीहरूले त्यो केटाको बिहा गराउनु पर्ने हो त्यसलाई राजी बनाउनका लागि त्यो सिस्टम त्यति बेला थियो। अहिले छ छैन थाहा छैन। अब यस्ता ठाउँहरू, यस्ता प्रचलनहरू ठाउँ ठाउँमा विभिन्न ठाउँमा छन् नै। अब यो हाम्रो एउटा हिसाबले चल्या होला, अर्को अर्को हिसाबले चल्या होला जस्तो मलाई लाग्छ। हजुर, लु अब अरू थप कुराहरू ल्याउँ, मैले पनि राखेँ।
अब के अरे विनोद सर हुनुहुन्छ भने उहाँको मधुर वाणी सुन्न पाए पनि हुन्थ्यो।
मलाई पनि त्यस्तो लागेको छ विनोद सरको।
त्यहाँ एउटा च्याट बक्समा एउटा रिसर्च ओरिएन्टेड क्वेसन थियो उहाँ।
त्यो पढौँ त सर, कसरी पढौँ त सर?
उहाँले म पढेर सुनाउँछु है, तर त्यो सोध्ने मान्छे चाहिँ गइसक्नुभयो होइन।
ठिक छ।
उहाँले के भन्नुभएको छ भने, "Thank you sir for a wonderful and insightful talk. I am curious about what is your thoughts and stance on Robert Sapolsky's determinism, the argument that meaningful free will may not exist." त्यो एउटा पहिलो क्वेसन हो। अनि दोस्रो क्वेसन छ, if we take that deterministic perspective seriously, how do you think ancient wisdom can still contribute to human relationships, personal well-being, and the moral structure of society?
यसमा चाहिँ उहाँले अलिकति फिनोमेनोलोजीमा भएका स्टडीहरू हेर्नुपर्छ। के अरे फिनोमेनोलोजीले अरू अरू खालका कुराहरू र फिनोमेनोलोजीमा जाने बित्तिकै फेरि अर्कै कुराहरू इमर्ज हुन्छन्, रिलेसनसिपका कुराहरू। त्यस्तै क्वान्टम सोसियल साइन्समा जानु भइसकेपछि फेरि त्यहाँ कुराहरू अर्कै रूपले प्रकट हुन्छन्। त्यसैले यो डिटर्मिनिजमका कुराहरू भन्दाखेरि पनि अलिक ओपननेस टु एक्सपिरियन्सलाई हालेर आफैले त्यसैलाई डिस्कभर गर्दै जाने र जुन कुरो चाहिँ आहा आफूलाई फिट हुन्छ त्यसलाई चाहिँ अलिकति आफ्नो जिन्दगीमा ल्याउन खोज्ने हो। योभन्दा मैले बढी अरू भन्न चाहिनँ, तर एटलिस्ट आवाज भए पनि डाक्टर विनोद भट्टको आवाजसम्म चाहिँ सुन्न पाऊँ। वास्तवमा हामी मित्रहरू हौँ वर्षौँदेखि, तर उहाँको यहाँ यसरी यसरी यहाँ यसमा देख्न पाउनु पनि मेरो लागि बहुत ठुलो कुरा हो। Vinod sir, please go ahead.
जय होस् हजुर, जय होस् सबैको।
हजुर, भट्ट सरले बोल्नुभन्दा अगाडि अलिकति कहाँबाट भन्ने खालको कुरा पनि थाहा पाउन पायो भने भयो। मलाई चाहिँ मैले वास्तवमा सरसँग यसरी इन्ट्रेक्सन हुन पाएको पनि थिएन होला अहिलेसम्म।
हजुर, म यस्तो ठुलो मान्छे परिनँ, सङ्गतले गर्दा अलि ठुलो हुन पुगे मात्रै। हाम्रो विशाल सर सबैलाई ठुलो बनाइदिनुहुन्छ, म पनि त्यसरी नै ठुलो भएको, म केही होइन हजुर, साधारण मान्छे हुँ।
अलिअलि पढ्छु, अलिअलि कहिलेकाहीँ पढाउने मौका पर्छ। यो वन तथा कृषि वन विश्वविद्यालय अन्तर्गत यो वन संकायमा कहिलेकाहीँ पढाउन जान्छु। एडजङ्क्ट प्रोफेसर भनेर राखिदिएका छन्। बोलाएको बेला पढाउन गइदिने, दुई चारजनालाई सुपरभाइज गरिदिने, यस्तै काम पर्छ। अब सरले ज्ञान गुणका कुरा भनिहाल्नुभयो, सबै चिज भयो। अब मलाई लागेको एउटै चिज मैले भन्न चाहेको चाहिँ के हो भने सबै चिज हाम्रो यहीँभित्र छ। रावण जतिसुकै ज्ञानी भए पनि, सब चिज जान्ने भए नि दम्भले गर्दा उसले त्यो यो चिजलाई सही प्रयोग गर्न सकेन, सबै कर्म उल्टो उल्टो गर्यो। अब नारी ठुलो कि पुरुष ठुलो, यो राम्रो कि ऊ राम्रो भन्ने चिज जो जहिले जसरी बलियो भयो उसले इतिहास बदल्न खोज्यो। पुरुष प्रधान कि नारी प्रधान भनेर हामी बेला बेला डिबेट गर्छौँ। यसलाई गहिरिएर हेर्ने हो भने सायद मेरो बुझाइ है सर, हाम्रो सभ्यता र संस्कृतिमा यो लडाइँ नै उल्टो हो। बराबरीका त कुरै छैन, प्रधानका कुरै छैन। यसमा महिला या नारी चाहिँ जहिले पनि ठुलो अनि पुरुष चाहिँ कम भनेरै देख्छु मैले चाहिँ। तर त्यसलाई के गरियो भन्दा पछि जब बलियो हुँदै गए, त्यहाँ राजनीति र अरू नीतिहरू गलत ढङ्गले घुस्न थाल्यो। अनि त्यसपछि क्षत्रियहरूलाई राज्य गर्नलाई बलियो बनाएर राखियो, ब्राह्मणहरू चाहिँ नि उनका पछि लागेर उनलाई खुसी पारेर आफू ठुलो हुने कर्म गर्ने भनेर जब देखिन थाले, अनि यो विकृतिहरू घुस्दै गएको। तर हाम्रो परम्परागत हिसाब किताबमा यो विकृतिहरू थिएन। महिला जहिले पनि महान थियो, सबै गर्ने। जहाँ महिलाको अपमान हुन्थ्यो त्यहाँ देवता बस्दैनन्, जहाँ महिलाको अपमान भयो सर्वस्व खतम हुन्थ्यो भने रावणको विनाश पनि महिलाकै अपमानले भएको थियो। महाभारतमा त्यत्रो काटमार पनि महिलाकै अपमानले भएको थियो। महिलाको इज्जत र मानको लागि सबै गर्ने भने पुरुषहरू उनीभन्दा जहिले पनि गर्न सकेन भने म होइन, मेरो केही हैसियत भएन भनेर लिन्थे। र अहिले सृजनाजीले त्यहाँ उसमा लेख्नु भएको देखेर अब जहिले पनि के भन्दा अब सन्तानको नाम चाहिँ बाउसँग जोडिने, थर आउने भनेर अघि सरले भन्नुभयो, त्यो एउटा पाटो अहिले आएर सबै भएको छ। तर परम्परागत हिसाबले कृष्णको नाम देवकी नन्दन, यशोदा नन्दन, यशोदाका छोरा, देवकीका छोरा, यसरी पनि थियो। कौशल्या नन्दन रामको नाम एउटा। अब अनेक नाममध्ये यसरी पनि आउँथ्यो, आमासँग जोडिन्थ्यो होइन, आमाको पहिचानसँग जोडिन्थ्यो। कैकेयी नन्दन भनेर उहाँले, कैकेयी पुत्र भनेर उहाँले पनि लेखिदिनु भएको छ। त्यस्तै गरेर हेर्ने भने थुप्रै यस्ता छन् यी चिजहरू। अब केलाई खोतल्ने, केलाई हेर्ने, हामी आफूमा लगाएको त्यो चस्मा छ नि, कुन फिल्टरले हेरिरहेको छौँ।
कोही बेला मजाले सल्लै जान्छ, कोही बेला ठ्याक्कै अड्किन्छ, के हो?
मैले बुझिनँ है हजुर, के भन्नुभयो हो?
होइन, ठिक छ सर, त्यस्तै हो, त्यो उताबाट आएको त्यो नोइज हो त्यो।
ए अनि यो चाहिँ हाम्रो जुन यो फिल्टर छ नि, मैले फिल्टर भन्छु यसलाई, यो बायस जुन छ त्यो मैले जेले हेरेँ म त्यही भेट्छु क्या त्यहाँ।
हजुर गणेशजी, म्युट गर्न पाए हुन्थ्यो।
अर्कोले जेले हेऱ्यो त्यही। एउटा कथा मात्रै सुनाइदिउँ, समय धेरै भइसक्यो, तैपनि ठिकै होला, रमाइलो होला। कृष्ण कयौँका लागि प्रिय, उनको दर्शनको लागि मान्छे लालायित हुन्थे। कंस चाहिँ नि कृष्ण कृष्ण बिहान बेलुका दिनरात जहिले पनि कृष्णलाई जप्ने, तर कृष्णसँग भित्रभित्रै डराएको थियो। त्यही कृष्णलाई देखेर अरू खुसी हुन्थे, कंस चाहिँ रिसाउँथ्यो, डराउँथ्यो। अब यो बायसनेस यस्तै हो हाम्रो फिल्टर। पुरुष ठुलो कि नारी ठुलो भनेर कोही ठुला हुन् होइनन् मलाई थाहा छैन, तर जसले जसरी हेऱ्यो पुरुषलाई ठुलो देख्नेले पुरुषलाई ठुलो देखिदिन्छ, नारी ठुलो देख्नेले नारीलाई ठुलो देख्छ, बराबर देख्न चाहनेले बराबर देख्ला। यो चिज चाहिँ तर्क गर्नलाई, एभिडेन्स खोज्नलाई, आजको मात्रै एभिडेन्स खोज्यो भने कति चिज आजकोबाट लिने हो भने त्यो होला, तर हाम्रो पुरा इतिहास र पुरा ग्रन्थ केलाएर ल्याउने हो भनेदेखि चाहिँ अहिले यो पश्चिमा न्यारेटिभ जुन हाम्रोमा सेट गरिँदैछ त्यो चिज चाहिँ होइन। किनभने आज जसले हामीलाई यो जेन्डरका कुराहरू सिकाइरहेछन् तिनले गरेका कामहरू हेर्ने हो भने म पनि उनीहरूसँग काम गरेँ, हेरेँ, त्यो हाम्रो परम्परासँग कतै पनि मिल्दैन। आज हिजो आज भर्खर गएर चाहिँ भोटिङ राइट महिलाहरूलाई दिने 100 वर्ष पनि नभएका पश्चिमा देशहरूले आज आएर हामीलाई चाहिँ जेन्डरको इस्युमा पढाएर हिँड्छ।
अलिकति हाम्रो पनि गल्ती हो, हाम्रो शिक्षालाई हामीले डुबाइदियौँ, हाम्रो ज्ञानलाई हामीले डुबाइदियौँ। उनका ज्ञान ठुलो, हाम्रो ज्ञान खराब भनेर चाहिँ नि हामीले बुझ्थ्यौँ। ब्रिटिसले आएर इन्डियामा जे जे गर्यो, तिनै चिजलाई चाहिँ नि प्रभावमा लियौँ र आज अङ्ग्रेजी बोलेपछि म ठुलो ज्ञानी हुन्छु भन्ने चाहिँ जुन भाव ल्याएको छ, मेरो स्कुलमा अथवा हाम्रो स्कुलमा हाम्रा बच्चाहरूलाई नेपाली बोल्यो भनेदेखि दण्डित गरिन्छ, नेपालीको पिरियडमा बाहेकमा बोल्न दिँदैन। त्यस्तो स्कुलमा मैले पनि बच्चाहरूलाई पढाएँ। म जस्तो बेकुफ को होला? आज मेरा सन्तानहरू बाहिर गइरहेछन् अनि हामी कम्प्लेन गर्दैछौँ, हाम्रा बच्चाहरू विदेशी। बेकुफी म गर्ने अनि कुरा चाहिँ अरूलाई सुनाउने। अब यस्ता यस्ता धेरै विसङ्गति छन् सर, यसै रमाउँ बसौँ। सरकै ज्ञान गुणका कुरा त्यो पनि यति धेरै राम्रोसँग सुन्न पाइयो, बडा खुसी लाग्यो र यो अझै परिष्कृत भएर जाँदै गर्छ। धन्यवाद हजुर, मलाई पनि मौका दिनुभएको।
हजुर, धन्यवाद विनोद सर, एकदम खुसी लाग्यो। विभा गौतम म्याडमले हात उठाउनु भएको छ, तर यहाँ अघि एउटा क्वेसनको एन्सर भइसक्यो हुनाले सृजना दाहालले केही भन्न खोज्नु भएको हो? सृजना, सञ्जय लामिछानेले केही भन्न खोज्नु भएको भने भनिहालौँ, अनि पछाडि विभा म्याडमले भन्नुहुन्छ।
हजुर, होइन सर, मैले जस्ट त्यो ओपिनियन मात्रै राखेको थिएँ। मैले एउटा पडकास्टमा यो सनातन धर्मको बारेमा सुन्दाखेरि चाहिँ आमाको नामबाट पहिलादेखि नै चिनी आएको भनेर, अनि मैले त्यही कुरा मात्रै एड गरेको हो। उहाँ सरले उहाँको गोत्रहरू भन्नुभयो, अनि मैले जस्ट त्यो कुरा लागेर मात्रै भनेको हो सर। Thank you.
वास्तवमा ल, thank you so much. किनभने यो कुराको चुरो चाहिँ विनोद सरले अहिले भनिदिइसक्नु भएको छ, कसरी हेरिन्छ, चस्मा कसरी लगाएको छ, त्यही चस्माले देखिने हो भनेर भन्नुभयो। सञ्जयजीको केही छ? सञ्जयजी, गणेशजी, उहाँहरूको छैन जस्तो छ। अब विभा गौतम, प्रोफेसर विभा गौतमले हात उठाउनु भएको थियो, अब त्यहाँ जाउँ हामी।
हजुर, धन्यवाद विनोद सरलाई धेरै धेरै धन्यवाद। मैले पनि भनेको त्यही नै हो। त्यो डेफिनेटली मैले चाहिँ यहाँ एकदमै टोटली आउट अफ कन्टेक्सको एउटा कुरा राख्नु लागेको। हाम्रो विशाल सरले कर्मको प्रिन्सिपलमा त्यो केही अध्ययन गर्नुभएको छ कि छैन होला, त्यति मात्रै भन्न खोजेको। किन भन्दा म चाहिँ एकदम maybe I'm too traditional होइन, म चाहिँ अहिले यस्तो कुरामा विश्वास गर्न थालेको छु कि everything we do is guided a lot by हाम्रो कर्म, कि पहिलाको कर्म। त्यसमा केही छ कि छैन, मैले छुस्स टच मात्रै गरेको। If you don't want, you don't have to elaborate, just मैले यहाँ छुस हालिदिएको।
एकदम धन्यवाद म्याडम। पहिला कुरा त यो प्रेजेन्टेसनको परिवेशमा मैले यति मात्रै भने कि कर्म त हाम्रो बलवान छँदैछ। हरेक यी कुराहरू जुन आए, कर्मैसँग रिलेटेड कुराहरू हुन्, होइन? हाम्रा लाइफ चोइसेसहरूका कुराहरू भए, हाम्रा अपर्च्युनिटीका कुराहरू भए, when to act, when not to act, यी सबै कर्म त हुन् नि, होइन? तर यहाँनिर एउटा बहुत इम्पोर्टेन्ट कुरा भनेको कर्मको साथसाथै समय पनि एकदम बलवान हुँदो रहेछ। त्यही कर्म अर्को समयमा आएपछि एकदमै कन्टेक्स्ट डिफिसिट हुँदो रहेछ। त्यसैले त्यसलाई पनि एकदमै ध्यान राख्न जरुरी रहेछ हाम्रो जिन्दगीको लाइफ प्रोसेसेसको लागि। जहाँसम्म हजुरले छस्स जुन कर्मको कुराहरू, यो कर्मको डक्टरिन नै स्कलरहरूको बिचमा चाहिँ बहुत कन्ट्रोभर्सी छ। प्रोफेसर स्थानेश्वरको भनाइअनुसार कर्म भन्नाले यो चाहिँ हामीले कस्तो कर्म गरिरहेको थियो, त्यो फल के पायौँ र हाम्रो कर्मले हामीलाई यहाँ घुमाइरहेछ भन्ने पर्सपेक्टिभमा आएको होइन अरे कर्मको डक्टरिन। सुरुमा कर्मको सिद्धान्त वेदमा चाहिँ कसरी आएछ भन्दाखेरि फ्युचरिस्टिक थिङ्किङको लागि तपाईँले यस्तो खालको यज्ञ गर्नुभयो भने यस्तो खालको फलहरू आउँछ, यस्तो खालको कामहरू गर्दै गर्नुभयो भने यस्तो खालको चाहिँ पछि आउने दुःखलाई पहिल्यै मिटिगेट गर्न सकिन्छ भन्ने एउटा फ्युचरिस्टिक पर्सपेक्टिभमा आएको रहेछ कर्मको कुराहरू। त्यसैले यसलाई पनि हामीले ध्यान राखेर यी सबै कुराहरू समय, स्थान, तरिका सबै मिलाउँदै मिलाउँदै गयो भने सबै कुरो बिस्तारै बिस्तारै ठिक भएर जान्छ। र मलाई चाहिँ के लाग्छ भने यी सब कुराहरू, यी च्यालेन्जेसहरू, यी डिसोरिएन्टिङ डाइलेमाहरू आइरहेछन्, यसको पछाडि कर्मिक कारण त छँदैछ, तर यसलाई पनि this too will pass away, this too are impermanent, They do not have a kind of permanent existence. र यसका लागि सम्यक प्रयत्न र यसका लागि मार्गमा हामीले लाग्यौँ भने यो सफरिङ कम हुने हो। तर यी सारा यी अरू अरू कुराहरू कि हामी जन्म जन्मदेखिका साथीहरू, जन्म जन्मदेखि हाम्रो, त्यसको पछाडि पनि केही कजालिटी होला, अब मेटाफिजिकल कजालिटीहरू होलान्। किन भन्दाखेरि किन त्यही मान्छेसँगै भेट भयो, त्यही परिवेशमै भेट भयो, हामी नेपालमै किन जन्म्यौँ? त्यसपछि त्यत्रो वैदिक सबै प्रकारको ज्ञान हुँदाहुँदै पनि पश्चिममा आएपछि कतिजना अर्को खालको परिवेशमा समागम हुन्छ। त्यो पनि त त्यसको पछाडि पनि त केही कारण छ नि त, होइन? कार्य देखेपछि कारण त हुन्छ हुन्छ। त्यसैले यो सबैले ओपननेस, ओपन राख्यो भने केही कुराहरू कुनै कन्टेक्समा चाहिँ ठ्याक्क त्यसले आफ्नो मन बुझाउनलाई चाहिँ काम लाग्छ। अरू बाँकी कुरा त अत्ता हि अत्तनो नाथो, अत्ता हि अत्तनो गति। You are the master of your destiny. You are the master of your happiness. You are the master of your suffering. त्यही हो, एष धम्मो सनन्तनो। यति भने यहाँ धेरै कुराहरू भए। अब केही प्रश्नहरू छैन भने म अलिकति प्रार्थना गरेर इन्डिङ गरिदिन्छु सर। कसैको लास्ट अन्तिम केही बर्निङ प्रश्नहरू केही छन् बाँकी?
अब फेरि पनि त्यस्ता जिज्ञासाहरू भयो भने प्रोफेसर विशाल सिटौला टाढा हुनुहुन्न, यहाँबाट नर्वेको ओस्लोमा बस्नुहुन्छ। हामीले कुनै बेला इमेलमा अरू कुनै मिडियाबाट चाहिँ कम्युनिकेसन गर्न पनि सक्छौँ। अब एकदम अगाडि क्वेसनहरू नआएको हुनाले, थुप्रै साथीभाइहरू हतार पनि गरिराख्नु भएको हुनाले अहिले विशाल सरले भन्नुभयो जस्तै अब यो कार्यक्रमलाई अन्त्य गर्नुपट्टि लाग्नुपर्छ होला।
सबको कल्याण होस्, सबको जय होस्। भवतु सब्ब मङ्गलम रक्षन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्ब मङ्गलम रक्षन्तु सब्ब देवता सब्ब संघानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्ब मङ्गलम रक्षन्तु सब्ब देवता सब्ब धम्मानुभावेन सदा सुखी भवन्तु ते। Let this radical interdependence and the co-arising remain in our life, and we co-create each other and also live by eliminating all this kind of self-created, self-originated suffering in life. सबको कल्याण होस्, सबलाई शान्ति होस्। ओम द्यौं शान्ति, अन्तरिक्षगं शान्ति, पृथ्वी शान्ति, ओषधय शान्ति, वनस्पतय शान्ति, सर्व शान्ति, विश्व शान्ति, विश्व शान्ति, विश्व शान्ति, सबतिर शान्ति छाओस्, देशमा पनि शान्ति छाओस्। O Lord, please give us that strength and that creativity that everybody thrive and flourish in relationship, and let everybody live in a harmony and a great love, living together in a harmony and righteousness. Amen. सबको कल्याण होस्, सबलाई मैले नमस्कार गरेँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यति भन्दै म हजुरहरूबाट बिदा भएँ। यस जुन प्रकारको मलाई यो प्राप्त भयो हजुरहरूबाट, यसका लागि धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ सरहरू।